भजनसंग्रह 128 अध्याय हामी पढौँ पहिला। धन्य हो हरेक मानिस जसले परमप्रभुको डर मान्दछ, जो उहाँका मार्गहरूमा हिँड्दछ, किनभने तिमीले आफ्ना हातको परिश्रमको फल खानेछौ। तिमी धन्यको हुनेछौ र तिम्रो भलाइ हुनेछ। तिम्री पत्नी तिम्रो घरभित्र एउटा फलवन्त दाखको बोट झैँ हुनेछिन्। तिम्रा छोराछोरीहरू चाहिँ तिम्रो टेबलको चारैतिर जैतुनका बिरुवाहरू जस्तै हुनेछन्। हेर, परमप्रभुको डर मान्ने मानिस यसरी नै आशिषित हुनेछ। परमप्रभुले तिमीलाई सियोनबाट आशिष दिनुहुनेछ अनि तिमीले आफ्नो सारा जीवनभरि नै यरूशलेमको भलाइ देख्नेछौ। तिमीले आफ्ना नाति पनातिहरूलाई देख्नेछौ। इजरायलमाथि शान्ति होस्। र यस खण्डमा हामी एक आशिषित व्यक्ति देख्दछौँ र एक आशिषित परिवार हामी यहाँ देख्छौँ। र तपाईँलाई याद छ, केही समय अगाडि हामीले ईश्वरीय परिवार, आशिषित परिवार भन्ने विषयमा बाइबल अध्ययन गरेका थियौँ र आज त्यसको हामी दोस्रो भागमा अध्ययन गर्दैछौँ, भाग 2, ईश्वरीय परिवार, आशिषित परिवार। त यो सबैको चाहिँ इच्छा, हामी सबैको चाहना हो कि हाम्रो परिवार आशिषित होस्। त यो सम्भव रहेछ। त पहिलो कुरा त हामी त्यसमा खुसी हौँ, रमाउँ कि श्रापित संसारमा पनि आशिषित परिवार सम्भव हुने रहेछ है। यो कति अचम्मको कुरा। यो मेरो लागि ठुलो सान्त्वना हो, तपाईँको लागि पनि, हामी हरेक विश्वासीको लागि, संसारका मानिसहरूको लागि। हामी कतिजना यहाँ छौँ, मुक्ति पाउन बाँकी छ, येशू ख्रीष्टलाई चिन्न बाँकी छ भने तपाईँको परिवार आशिषित परिवार भन्न मिल्दैन। आर्थिक रूपमा सम्पन्न भए तापनि, स्वास्थ्यमा सबै राम्रो भए तापनि आशिषको स्रोत परमेश्वरलाई नै चिनेका छैनौँ, आशिष हुन सक्दैन। साँचो आशिष त परमेश्वरबाट मात्रै आउँछ। त आशिषित परिवारको लागि ईश्वरीय परिवार हुन आवश्यक छ र ईश्वरीय परिवार हुनको लागि बाइबलीय परिवार हुन आवश्यक छ। त बाइबलीय परिवार हुनको लागि के आवश्यक छ? परिवार सम्बन्धी बाइबलीय शिक्षा के छ त्यो बुझेर त्यसलाई पालन गर्ने, त्यसलाई पछ्याउने हुन आवश्यक छ। बुझेर मात्र भएन, सुनेर मात्र भएन। र परिवार सम्बन्धी कुराहरू हामीले नसुनेको होइन, हामीले सुन्दै आएका छौँ वचनबाट। र यदि तपाईँ र मेरो परिवारमा फरक आएको छैन, आशिषित परिवार हुनुपर्नेमा भएको छैन भने कारण के हो त? सुन्न त सुन्यो, बुझेका त छौँ, र त्यसलाई व्यवहारमा उतार्न चुकिरहेका छौँ, त्यसलाई लागू गर्न, कार्यान्वयन गर्न। मानौँ कि कानुन त बनायो, कार्यान्वयन छैन, त्यसले केही फरक पार्छ त? पार्दैन। त्यही जस्तो परमेश्वरको वचन त थाहा छ, परिवारमा यस्तो हुनुपर्छ, परिवार यसरी चल्नुपर्छ, प्रभुको इच्छा यो हो, तर कार्यान्वयन नहुँदा हामी समस्यामा हुँदछौँ। अब एउटा डिस्क्लेमर सुरु भन्नुपर्ने कुरा, तपाईँलाई प्रश्न पार्नुपर्ने कुरा यो कि म परिवार सम्बन्धी विशेषज्ञ त होइन, एक्सपर्ट त होइन, धेरै कुरा थाहा छैन, सिक्नुपर्छ, हामी सबै सिक्दैछौँ। र यति चाहिँ थाहा छ, नम्बर 1 तपाईँलाई पनि थाहा छ कि नम्बर 1 के थाहा छ हामीलाई कि बाइबलमा परिवार सम्बन्धी शिक्षा छ। वास्तवमा हाम्रो जीवनको हरेक पाटोको विषयमा बाइबलमा शिक्षा छ। चाहे तपाईँको बिजनेसको विषयमा होस्, धन सम्पत्तिको विषयमा होस्, पढाइको विषयमा होस्, तपाईँको आफ्नो परिवारको विषयमा त छँदैछ, आत्मिक जीवनको विषयमा छँदैछ। जीवनको हरेक पाटो सम्बन्धी बाइबली सिद्धान्तहरू छन्। नम्बर 1। नम्बर 2, बाइबल अनुसार जिउँदा, बाइबललाई पछ्याउँदा आशिष हुन्छ। त्यो दुईटा कुरा बुझ्नु पनि ठुलो कुरा हो। अनि अब त्यो दुईटा कुरा बुझेर अब हामी अघि बढ्छौँ वचन सुन्नलाई, वचन बुझ्नलाई साँच्चै के रहेछ त। र आज हामी सम्झना गर्नेछौँ ईश्वरीय परिवार सम्बन्धी कति कुराहरू। र हामीमध्ये कतिजना अविवाहित होला, बिहा गरिसकेका छैनौँ अझै, ध्यान दिएर सुनौ, ताकि ईश्वरीय परिवार तपाईँको बोझ हुनुपर्दछ हरेक पवित्र युवाको। याद गरौँ, पवित्र युवाको मात्रै पवित्र विवाह हुन्छ। पवित्र विवाह भएकाहरू पवित्र परमेश्वरको अगुवाईमा जिउनुहुन्छ अनि मात्रै पवित्र परिवार हुन सक्छ।
अनि हामी विवाहित छौँ भने यो वचन सुन्ने क्रममा सिकाउनेले सुन्नेले जाँच्नु पर्यो आफूलाई, एहे वचनमा त यस्तो छ, यस अनुसार छ कि छैन, भएको छ कि छैन, एउटा चेकलिस्ट जस्तै चेक गरौँ, ए वचनमा यस्तो लेखाएर रहेछ, ओहो यो अनुसार छ कि छैन, छ, ल ठिक छ है, यो राम्रो रहेछ। तर यो बुँदा चाहिँ, यो शिक्षा चाहिँ वचन अनुसार मैले पालन गराइरहन्छ, ए यसलाई चाहिँ मैले अब परिवर्तन गर्नु पर्यो, अब मेरो जीवनमा कार्यान्वयन गर्नलाई अघि बढ्न प्रभुको सहायतामा त्यसरी अघि बढौँ, अनि त्यसरी परिवर्तन आउँछ। त हामी त्यसरी अघि बढ्दै जाउँ। त आशिषमय परिवारको लागि निर्देशिका, ह्यान्डबुक, गाइडबुक हामी बाइबलमा पाउँछौँ। प्रभुको वचन प्रष्ट छ। त आज हामी यस दोस्रो भागमा तीनटा कुराहरू हेर्नेछौँ। नम्बर 1, ईश्वरीय श्रीमान श्रीमती। नम्बर 2, ईश्वरीय बुवा आमा। र नम्बर 3, ईश्वरीय छोराछोरी। त श्रीमान श्रीमती कसरी अघि बढ्नुपर्ने रहेछ, शिक्षा के रहेछ बाइबलमा हामी हेरौँ। त्यसपछि बुवा आमा, एउटा आमा बुवा अभिभावक कसरी अघि बढ्नुपर्ने रहेछ, अनि अर्को कुरा छोराछोरी कसरी अघि बढ्नुपर्ने रहेछ, बाइबलले शिक्षा के छ। अनि सुन्ने मात्र होइन, फेरि पनि याद गरौँ, निर्णय गर्ने, अठोट गर्ने। वचन अध्ययनपछि हामी प्रार्थना गर्नेछौँ, सामूहिक रूपमा पनि हामी गर्नेछौँ, गरौँ। हृदयमा व्यक्तिगत पनि अठोट गरौँ कि वचनअनुसार हामी जिउनेछौँ। यदि हामी आशिषित परिवार चाहिँ चाहन्छौँ तर बाइबलले तरिका अपनाउँदैनौँ भने त्यो हुन सक्दैन। त्यो सधैँ याद गरौँ। हामी प्रडक्ट चाहन्छौँ, प्रोसेस चाहिँ धेरै पटक चाहँदैनौँ। त प्रक्रिया के हो त? त नम्बर 1, पहिलो कुरा हामीहरू ईश्वरीय श्रीमान श्रीमती। ईश्वरीय श्रीमान श्रीमतीको विषयमा बाइबलमा धेरै शिक्षाहरू पाउँछौँ र पुरै विस्तृत रूपमा जान हामीसँग समय छैन, त छोटकरीमा के कुरा हेर्नेछौँ। यो हरेक तीनटा बुँदा, ईश्वरीय श्रीमान श्रीमती, ईश्वरीय बुवा आमा, ईश्वरीय छोराछोरी, हरेक बुँदामा हामी पाँच पाँच कुराहरू सरसर्ती, पाँच पाँचवटा कुराहरू सरसर्ती हेर्नेछौँ। त पहिलो कुरा ईश्वरीय श्रीमान श्रीमती अन्तर्गत नम्बर 1, परमेश्वरको भय। परमेश्वरको भय नै ईश्वरीय परिवारको जग रहेछ। येशू ख्रीष्ट नै जग हुनुहुन्छ, परमेश्वर नै जग हुनुहुन्छ, अनि उहाँको भयमा जिउनु पर्यो। भजन सङ्ग्रह 128 हामीले हेरिसक्यौँ, यहाँ 4 पद हेर्नुहोस् त फेरि, हेर परमप्रभुको डर मान्ने मानिस यसरी नै आशिषित हुनेछ। आशिष परमेश्वरको भयद्वारा मिल्दो रहेछ। यदि तपाईँ र मेरो परिवारमा आशिष हुनु हो भने तपाईँ र म, श्रीमान र श्रीमती, हामी जो जो छौँ, श्रीमती हो भने श्रीमती, श्रीमान श्रीमान भए श्रीमान, हामी परमेश्वरको भयमा जिउनेहरू हुनुपर्ने रहेछ। यदि म आफ्नो परिवार आशिषित परिवार भएको चाहन्छु भने पहिलो कुरा त के विचार गर्नु पर्यो, श्रीमान र श्रीमती कि हामी परमेश्वरको भयमा जिउनेहरू हौँ त? परमेश्वरको डरमा जिउँछौँ साँच्चै? परमेश्वरलाई आदर श्रद्धा दिन्छौँ? प्रभुको भयमा जिउनेहरू के गर्छन् थाहा छ? परमेश्वरको वचनलाई पालन गर्छन्, परमेश्वरको वचन विपरीत जाँदैनन्। प्रभुको भयमा जिउनेहरूको चरित्र एउटा त्यो, ओहो प्रभुलाई म श्रद्धा दिन्छु, भक्ति, उहाँप्रतिको मेरो प्रेम छ, अनि उहाँले वचनमा यस्तो भन्नुभएको छ, उहाँको वचन यो छ, उहाँको इच्छा यो छ, म कसरी त्यो विरुद्धमा जाउँ? युसुफले भने पोतिफरको श्रीमतीलाई, म कसरी परमेश्वरको विरुद्धमा पाप गरौँ? त्यो हो प्रभुको भय। यो हुनै सक्दैन हैन। समाजले, मण्डलीले के नगर्ला, अरूले के नसोच्ला, तर परमेश्वरले के सोच्नुहुन्छ? परमेश्वर अगाडि म कसरी उहाँको विरुद्धमा जाउँ? प्रभुको भय। त्यो नै भएन भने त अरू जति कुरा हामी अब सिक्दै जान्छौँ नि, सुन्दै जान्छौँ यहाँ, त्यो सबै चाहिँ व्यर्थ हुन्छ। त सुरुवात बिन्दु नै त्यहाँबाट हुनु पर्यो, प्रभुको भय, प्रभुको डर। त त्यो श्रीमान धन्यको जसको प्रभुको भय मान्ने श्रीमती छ, अनि त्यो श्रीमती धन्य हो जसको प्रभुको भय मान्ने श्रीमान छ। यसको मतलब आत्मिक रूपमा परिपक्व सिद्ध भने होइन, कोही पनि हुँदैन त्यस्तो त। तर प्रभुको भय मान्छ, ख्रिस्ट जस्तै बन्दै अघि बढ्नलाई अग्रसर छ। त्रुटि गर्छ, गल्ती गर्छ, तर पवित्र आत्माले घचघचाउनुहुन्छ, ओहो मैले गलत गरेँ, क्षमा माग्छ, फेरि सुधार गर्छ, अघि बढ्छ। त प्रभुको भय। हितोपदेशको पुस्तकमा पनि हामी जाउँ, 31 अध्याय 30 पद हेर्नुहोस् त। त भजन 128मा प्रभुको डर मान्ने पुरुष मानिस देख्यौँ, श्रीमान देख्यौँ। अब हितोपदेश 31मा प्रभुको भय मान्ने श्रीमती हामी देख्छौँ यहाँ।
र हितोपदेश 31 अध्याय विशेष गरी 10 पदबाट एउटा गुणवती स्त्री, गुणवती श्रीमती, गुणवती आमा हामी यहाँ देख्छौँ। कति राम्रो त्यस श्रीमती, त्यस आमा, कति राम्रो व्यवहार धन्दा उनले गरेकी। तर हेर्नुहोस् त ती सबैको जग कुरा के थियो? 30 पदमा हेर्नुहोस् न यहाँ, हितोपदेश 31 अध्याय 30 पद, मनोहरता धोकापूर्ण हुन्छ र सुन्दरता व्यर्थ छ, तर जुन स्त्रीले परमप्रभुको भय मान्छे ऊ स्त्रीको प्रशंसा हुनेछ। यो गुणवती स्त्री राम्री भएको हुनाले प्रशंसा आदरको योग्य भएको होइन रहेछ, तर प्रभुको भय मान्ने भएको हुनाले। त श्रीमान ह्यान्डसम छ, हिरो छ, तर प्रभुको भय छैन, आशिष हुँदैन। श्रीमती सुन्दरी छ, राम्री छ, प्रभुको भय छैन, आशिष हुँदैन। श्रीमान एकदम काम गर्छ, परिश्रमी छ, पैसा धेरै कमाउँछ, प्रभुको भय छैन, आशिष हुँदैन। श्रीमती खाना पकाउने सिपालु छ, छोराछोरी हुर्काउन सिपालु छ, कति राम्रो, प्रभुको भय मान्दैन, आशिष हुँदैन। त प्रभुको भय त म एक श्रीमानको रूपमा मेरो सधैँ प्रार्थना के हुनु पर्यो, म प्रभुको भयमा जिउनु पर्यो। प्रभुले मलाई सहायता गर्नुभएको होस् हरेक दिन हामी त्यसरी अघि बढ्ने, श्रीमतीले पनि त्यसरी नै। त परमेश्वरको भय कल्पना गर्नुहोस् त, हामी युवाहरू छौँ यहाँ, क्रिस्चियन युवाहरू, मुक्ति पाएका युवाहरू, र हामी अविश्वासीसँग विवाह गर्छौँ। हाम्रो जीवन त साह्रो दुःख लाग्दो हुनेवाला छ। तपाईँ साँचो मुक्ति पाएको व्यक्ति प्रभुको भयमा जिउने, यतापट्टि प्रभुको भय जिउने कुरै छोडिदिउँ, परमेश्वरलाई नचिन्ने, नचिन्नेसम्म भए त ठिकै हुन्थ्यो, प्रभुको विद्रोहमा जिउने। किन कोही पनि न्युट्रल हुँदैन है, सधैँ याद गरौँ। उहाँले मुक्ति नै पाउनु भएको छैन, अनि त्यसपछि यता ऊ पनि गर्नु भएको छैन बिचमा। तर बाइबललाई हेर्दा के देखियो त, पहिल्यै क्रोध खनिसकेका छ। यदि मुक्ति पाएका छैनौँ भने हामी यहाँ युवाहरू छौँ, कति भाइ बहिनीहरू छौँ, क्रिस्चियन परिवार हुर्केका छौँ, ज्ञानी नै देखियौँला, बाइबल पढ्छौँ, भजन गाउन आउँछ, तर मुक्ति पाएका छैनौँ भने तपाईँ क्रोधको सन्तान हो, नरक तपाईँको घर हो, अनन्त घर। न्युट्रल बिचमा हुँदैन कि परमेश्वरलाई विश्वास गरेको, उहाँलाई चिनेको, कि त उहाँको विद्रोहमा जिउनेहरू मात्रै हुन्छ। त कल्पना गर्नुहोस् त, एउटा परिवार कस्तो होला, श्रीमान श्रीमती एउटा चाहिँ प्रभुको भयमा जिउँछ, वचनअनुसार अघि बढौँ भन्छ, चाहे श्रीमती या श्रीमान, अर्को चाहिँ विपरीत विद्रोहमा जिउँदछ। के त्यहाँ आशिष होला? हाम्रो बिचमा कतिजना हुनुहुन्छ होला मुक्ति नपाएका श्रीमान श्रीमतीहरू हुनुहुन्छ, कतिको चुनौतीको विषय हो। तर प्रभुले भन्नुभएको छ हाम्रो क्रिस्चियन जीवनद्वारा जितिन सकिन्छ, तर गाह्रो त हुन्छ, सजिलो हुँदैन। त परमेश्वरको भय अनि सँगै अघि बढ्दै जाने त यो महत्त्वपूर्ण रहेछ। नत्र मुक्ति नपाएको व्यक्तिको हेराइ संसारको दृष्टिकोणै फरक हुन्छ। एउटा व्यक्ति मुक्ति पाएको व्यक्ति प्रभुको सेवा गरौँ, प्रभुलाई जिउँ, छोटो जीवन छ, एक दिन मरेर जाने हो, प्रभुको लागि जिउँ न भन्छ एउटा, एउटा भन्छ होइन, बाँच्ने एकचोटि हो, प्रशस्त पैसा कमाऊ, मजाले जिउँ, सधैँ गरिबीमा किन जिउने? दृष्टिकोणै फरक हुन्छ। एउटा यता तान्छ, एउटा यता तान्छ, परिवारमा आशिष हुन सक्दैन। त परमेश्वरको भय, त्यसको लागि हामी प्रार्थना गरौँ, त्यो खाँचो छ। नम्बर 2, हामी अर्को कुरा हेरौँ यहाँ, ईश्वरीय श्रीमान श्रीमती अन्तर्गत पत्नीय अधीनता। एफिसी 5 अध्यायमा जाउँ अब, एफिसीको पुस्तक 5 अध्याय र एफिसी 5 को 22 पददेखि हामी हेरौँ। र पति पत्नी दुवैलाई प्रभुको अब यहाँ निर्देशन छ। तर पहिला 22 देखि 24 पद हेर्नुहोस्, एफिसी 5 अध्याय। पत्नीहरू हो प्रभुको अधीनतामा रहे झैँ आफूलाई आफ्नो पतिको अधीनतामा सुम्प, किनकि पति पत्नीको शिर हुन्, जसरी ख्रीष्ट पनि मण्डलीको शिर हुनुहुन्छ अनि उहाँ नै शरीरको मुक्तिदाता हुनुहुन्छ। यसकारण जसरी मण्डली ख्रीष्टको अधीनतामा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा आफ्नो पतिको अधीनतामा रहन्। अब ईश्वरीय श्रीमान श्रीमतीको सम्बन्धलाई प्रष्ट पार्नलाई येशू ख्रीष्टले मण्डली र ख्रीष्टको सम्बन्धलाई यहाँ ल्याउनुहुन्छ। यदि तपाईँ मण्डली र ख्रीष्टको सम्बन्धलाई बुझ्नुहुन्छ भने श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ हामी त्यो पनि बुझ्न सक्छौँ। त पहिलो कुरा हामी के देख्यौँ त, पत्नीहरूलाई भनियो कि अधीनतामा बस्नु। त्यसरी हामी मण्डली पनि चर्च येशू ख्रीष्टको अधीनतामा रहन्छौँ नि, हो कि होइन?
उहाँको अगुवाईमा जिउँछौँ, अधीनतामा जिउँछौँ। अब यो अधीनता भन्ने शब्द चाखलाग्दो शब्द छ। हिपोटासो भन्ने ग्रिक शब्द छ। यो ग्रिक भाषा चाहिँ अनौठो किन छ भन्दाखेरि एन्सियन्ट ग्रिक, आजको मोडर्न आधुनिक ग्रिक होइन, एन्सियन्ट ग्रिक, किनभने यसमा चाहिँ एक्टिभ अनि प्यासिभ भोइस मात्र हुँदैन, मिडल भोइस भन्ने हुन्छ। तपाईँ कति ग्रामर पढ्नेलाई त्यो कुरा थाहा छ होला होइन? Active, passive voice, middle voice. यो मिडल भोइसले चाहिँ के जनाउँदछ त? एउटा भोलन्टरी, स्वैच्छिक। त अधीनता त अधीनता, तर स्वैच्छिक अधीनताको कुरा आएको छ। एउटा मुक्ति पाएको व्यक्तिलाई प्रभुले जबरजस्ती होइन भन्दा पनि प्रेमले उहाँले जित्नुहुन्छ। पावलले पनि प्रेमले हामीलाई विवश पार्दछ। येशू ख्रीष्टको सेवा गर्न, उहाँको भयमा जिउन, अधीनतामा जिउन हामी विश्वासीहरूलाई, मण्डलीलाई उहाँको प्रेमले हामीलाई विवश पार्दछ। उहाँको प्रेमलाई देखेर हामी स्वस्फूर्त रूपमा स्वेच्छाले उहाँको अधीनतामा बस्छौँ, उहाँको सेवा गर्छौँ। त्यस्तै पतिको प्रेमद्वारा विवश भएर अनि अझै महत्त्वपूर्ण कुरा प्रभुको वचनलाई पालन गर्दै एउटा श्रीमती श्रीमानको अधीनतामा बस्छ। कति केसहरूमा श्रीमानभन्दा श्रीमती अझै बाठो, जान्ने, समझदार होला, कति कुरामा परिपक्व होला, तर वचन प्रष्ट छ, अधीनता। अनि त्यो अधीनतामा हामी अघि बढ्दा हामी श्रीमतीहरूले के गर्छौँ? विश्वासको कदम चलाउँछौँ। मेरो श्रीमान मभन्दा अलिकति परिपक्व हुनुहुन्न कति कुराहरूमा, तर म प्रभुको भयमा जिउने मान्छे, प्रभुको वचन यो छ, म विश्वास साथ कदम चलाउँछु, वचन पालन गर्छु, अधीनतामा बस्छु, अनि प्रभुले मेरो विश्वासलाई आशिष दिनुहुनेछ अनि साँच्चै त्यो हुनेछ। तर हामी भन्छौँ होइन, प्रभुलाई थाहा छैन मेरो श्रीमान कस्तो हुनुहुन्छ, मैले एक्सन त लिनै पर्यो नि। अनि यसको मतलब श्रीमती निष्क्रिय हुने भन्न खोज्या होइन। श्रीमतीले आफ्नो कुरा राख्नु पर्दछ, सरसल्लाहहरू त्यहाँ हुँदछन्, तर अधीनता भनिएको छ, आदर गर्ने कुराहरू यससँग जोडिँदछ। त पत्नी अधीनता महत्त्वपूर्ण रहेछ, त नम्रताको कार्य हो यो, परमेश्वरको वचनको आज्ञाकारिता हो रहेछ, यो हो रहेछ। अनि पतीय प्रेमको प्रतिक्रिया पनि हो। एउटा क्रिस्चियन लेखकले केही समय अगाडि एउटा किताब लेखेका थिए, किताबको टाइटलै लभ एन्ड रेस्पेक्ट, सायद अनलाइनमा अहिले पनि छ होला। अनि त्यो अलिकति पढ्ने क्रममा कति कुराहरू मलाई राम्रै लाग्यो। लभ एन्ड रेस्पेक्ट, प्रेम र आदर, किताबको पुस्तकको टाइटल नै। र उनको मुख्य आशय त्यहाँ के देखियो त, जसरी श्रीमानहरूले ख्रीष्टले मण्डललाई गर्नुभएको जस्तै प्रेम गर्छ, बलिदानी प्रेम। ख्रीष्टले कस्तो प्रेम गर्नुभयो? ग्रिकमा 5 प्रकारको प्रेमहरू छन्, तर ख्रीष्टको प्रेमलाई अगापे प्रेम भनेको छ, ईश्वरीय प्रेम, अद्भुत प्रेम, बलिदानी हुन्छ त्यो, त्यसमा कुनै स्वार्थ हुँदैन, निस्वार्थ हुन्छ। यति समय कि हामी पापी हुँदा हुँदै ख्रीष्ट हामी मर्नुभयो। हो, त्यस्तो प्रेम श्रीमतीलाई श्रीमानले गर्छ भने अवश्य पनि श्रीमतीले पनि आदर गर्नेछ, रेस्पेक्ट त्यहाँ आउँछ। जब त्यहाँ लभ छैन, श्रीमानले जसरी प्रेम गर्नुपर्ने गर्दैन, अनि आदर चाहिँ अपेक्षा गर्छ, आदर त आउँदैन। अनि फेरि त्यो चक्र जस्तो, अनि जसरी आदर गर्नुपर्ने एउटा श्रीमती श्रीमानलाई अधीनतामा बस्नु त्यो गर्दैन, अनि फेरि प्रेम गर्न गाह्रो हुन्छ श्रीमानलाई भने बुझ्नु एउटा चक्र जस्तो। अनि त्यो पनि एक हिसाबले ठिकै लाग्यो, बाइबलीय दृष्टिकोणले उनले भनेका हुन्। किन 25 पद हेर्नुहोस् त, अब हामी तेस्रो कुरा हेर्छौँ यहाँ, पतीय प्रेम, पत्नी अधीनताको सँगै आइहाल्छ अब पतीय प्रेम नम्बर 3 मा। एफिसी 5:25, पतिहरू हो आफ्नो पत्नीलाई प्रेम गर, श्री ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो। पत्नीलाई जम्मा 3 पद निर्देशन, हामी पतिहरूलाई त आमा 33 पदसम्म निर्देशन छ, 1 2 3 4 5 6 7 8 9 पदहरू हाम्रो निर्देशन पतिहरूलाई। हेर्नुहोस् 25 पद, पतिहरू आफ्नो पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसका निम्ति आफूले सेतुले अर्पण गर्नुभयो। 28 पद, यसै कारण पतिहरूले आफ्नो पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ, जसले आफ्नै पत्नीलाई प्रेम गर्दछ उसले आफैलाई प्रेम गर्दछ। ल हेर्नुहोस्, अनि हेर्नुहोस् 33 पद, तरै पनि तिमीहरूमध्ये हरेकले आफ्नै पत्नीलाई आफूलाई चाहिँ प्रेम गरोस् अनि पत्नीले आफ्ना पतिको डर मानोस्। त पतीय प्रेम ठिकठाक भयो भने पत्नीय अधीनता पनि सहज हुँदो रहेछ। अनि पत्नी अधीनता राम्रो भयो भने, पत्नी अधीनता राम्रो भयो भने पतीय प्रेम पनि सहज हुँदछ। त यो मेरो लागि, तपाईँको लागि, हामी सबैको लागि कति महत्त्वपूर्ण शिक्षा। त श्रीमान श्रीमतीको सम्बन्ध बुझ्नलाई मण्डली र ख्रीष्टको सम्बन्धलाई हेर्नुपर्ने रहेछ। धेरैपल्ट हामी मण्डली ख्रीष्टलाई दुखी तुल्याउँछौँ, तर ख्रीष्टले हामीलाई क्षमा गर्नुहुन्छ।
त श्रीमानलाई झन् ठुलो जिम्मेवारी छ। कतिपल्ट श्रीमतीको कुराहरू मन नपर्ला, के के ऊ होला होइन, तर सहनु पर्यो, धीरज धर्नु पर्यो, प्रेम गर्नु पर्यो। ख्रीष्टको प्रेम त निस्वार्थ प्रेम हो। अब मलाई पत्नीले प्रेम गरे म भने मात्रै म प्रेम गर्छु, त्यो त देखिएन। येशू ख्रीष्ट हामी पापी हुँदाहुँदै प्रेम गर्नुभयो। स्ट्यान्डर्ड एकदम उच्च छ। त्यत्तिकै आशिषित परिवार हुन्छ र हामी सोध्छौँ कति सजिलो छ संसारकै तरिका हेर्नुहोस् त, श्रीमान श्रीमती झगडा गर्ने अलिअलि ठासठुस त भइहाल्छ नि सधैँ, झगडा त भइहाल्छ नि, हामी त्यसरी सोध्छौँ। तर बाइबल हेर्दा त त्यो पाउँदैनौँ। स्ट्यान्डर्ड नाप उच्च राखिएको छ। अनि अब तपाईँ र मैले होइन सबैले यस्तो गर्छ भन्दै अघि बढ्ने हो कि होइन, प्रभुको इच्छामा अथवा अगुवाईमा बाइबलले परिवार अघि बढाउन हामी प्रयास गरौँ, प्रभुको सहायतामा अघि बढौँ, अग्रसर हौँ। त्यो सही होइन र? श्रीमानहरूले भनौँ हामी पतीय प्रेम गर्नेछौँ, ख्रीष्टले मण्डलीलाई गरे जस्तै प्रेम गर्न अघि बढ्ने, सधैँ पर्फेक्ट हामी नहौला, तर त्यसतर्फ हामी अग्रसर छौँ, त्यो हाम्रो टार्गेट हो। अनि श्रीमतीहरूले पनि पत्नी अधीनता, त्यसमा हाम्रो अग्रसरता छ। कहिलेकाहीँ चाहिँ हामी पतिको कुरा कति मन नपर्ला, चित्त दुख्ला, तर हेर्नुहोस् त त्यो सबै बिचमा हामी बाइबलमा आएनौँ भने त भद्रगोल हुन थाल्छ। श्रीमानले यस्तो भन्यो, श्रीमतीले यस्तो भन्यो, अनि त्यतिमै त्यतिमै मनमुटा मनमुटा मनमुटा, तर हामी बाइबलमा आइहाल्छ। त्यसैले नम्बर 1 प्रभुको भय भन्ने कुरा थियो नि त। मुक्ति पाएको व्यक्तिमा के हुन्छ, हो होइन है, यो तरिका होइन है, श्रीमान श्रीमती झगडा गरेको छ, यस्तो गरेको छ, हामी खालि एकाप्रति ऊ भएको छ, यो तरिका होइन है। हामी बाइबलमा फर्कन्छौँ, प्रभुको तरिकामा फर्कन्छौँ, अनि फेरि हामी त्यसलाई चाहिँ सुधार गर्दै आउँछौँ। त लामो समय विवाहमा रहनुभएकाहरू कपाल रिट्रिटमा भन्नुहुन्थ्यो, हामी 40 वर्ष भयो विवाह गरेको श्रीमान श्रीमती, कोही त 50 वर्ष भयो, लामो लामो समय। अनि उहाँहरू सबैको कुरा के थियो त, यति लामो समय सँगै बुढाबुढी सँगै बस्दा धेरै कुराहरूमा चित्त दुखाइहरू भयो होला, एकापसमा कति कुराहरू मिलेन होला, तर सधैँ ख्रिस्टीय प्रेम, ख्रिस्टीय क्षमामा अघि बढ्दा यति लामो समयसँग रहिरहन सक्यो। संसारमा धेरै डिभोर्स रेट हुनु कारण त्यही हो, ख्रिस्टीय प्रेम त थाहा छैन, ख्रिस्टीय सहनशीलता, ख्रिस्टीय क्षमा त थाहा छैन, निस्वार्थ प्रेम थाहा छैन, अगापे प्रेम त छैन। मलाई प्रेम गर अनि म प्रेम गर्छु, मलाई यस्तो गर अनि म पनि गरिदिन्छु। तर ख्रिस्टले मण्डललाई कस्तो प्रेम गर्नुभयो? हामी पापी हुँदाहुँदै, हामी उहाँको विद्रोहमा हुँदाहुँदै प्रेम गर्नुभयो। त्यो प्रेमलाई हामीले पछ्याउनु पर्ने रहेछ। त मानवीय धर्मशास्त्रहरूको शिक्षाहरू तपाईँलाई थाहा छ, उनीहरूको विभिन्न शिक्षाहरू छन्। त श्रीमतीहरूलाई तल पार्ने कुराहरू हुन्छन् धेरै ठाउँहरूमा। तर बाइबलले सुन्दर शिक्षा छ कि एउटा श्रीमतीले स्वेच्छाले आफूलाई अधीनतामा सुम्पँदछ। त यो कुरालाई बुझ्दै हामी अघि बढ्छौँ। त यो प्रकारको छैन भने त अझै पनि हामी श्रीमतीलाई हेप्ने, अनादर गर्ने, प्रेम छैन, आशिषित परिवार त हुन सक्दैन। ए त यस्तो त उस्तो होइन, हाम्रो पहिलेदेखि चलेको तरिका यही हो, श्रीमती त यस्तो उस्तो, त त्यो प्रकारको अघि बढ्छौँ भने त आशिष हुन सक्दैन। सांसारिक तरिकाले सांसारिक परिणाम ल्याउँछ, बाइबलीय तरिकाले बाइबलीय आशिष। त अझै पनि हामी श्रीमानलाई आदर प्रेम गर्दैनौँ, अधीनतामा बस्दैनौँ, त कसरी आशिष परिवार हुन सक्छ? त नम्बर 4, जीवनको अनुग्रहका साझा हकदारहरू। पहिलो पत्रुसमा आउँ अब हामी। पहिलो पत्रुस, त हामी ईश्वरीय श्रीमान र श्रीमतीको विषयमा सत्यताहरू सम्झना गर्दैछौँ। त हामीले सुनेका कुराहरूलाई कार्यान्वयनमा ल्याउनु पर्यो। त्यो नल्याएसम्म जति हामीले सुने तापनि केही फरक हुनेवाला छैन। परिवार हाम्रो जस्ताको त्यस्तै अवस्था हुनेछ। पहिलो पत्रुस 3 अध्याय 1 पद हेर्नुहोस् त, यही प्रकारले हे पत्नीहरू हो, तिमीहरू आफ्ना पतिको अधीनतामा बस, ताकि कसै कसैले वचन पालन गर्दैनन् भने पनि पत्नीहरूको चालचलनद्वारा अर्थात् तिमीहरूको डर सहितको पवित्र चालचलन देखेर उनीहरू बिना वचन नै जितिएका हुन्। तिमीहरूको सिँगार चाहिँ केश बाट्ने र सुनको गहना लाउने वा परिपरिका वस्त्र पहिरिने बाहिरी सिँगार नहोस्, तर नम्रता र शान्त आत्माको अविनाशी सिँगारले सिँगारिएको हृदयको भित्री मानिस होस्, जसको मूल्य परमेश्वरको दृष्टिमा धेरै हुन्छ। 7 पद, यही प्रकारले हे पतिहरू हो, पत्नीलाई कमजोर पात्र सम्झी, साथै जीवनको अनुग्रहका साझा हकदारहरू सम्झी उनीहरूलाई आदर गर्दै। ल हेर्नुहोस्, यो पत्नीलाई मलाई आदर गर्ने होइन, पतिले पत्नीलाई आदर गर्ने पनि रहेछ नि त।
बुद्धिमानी साथ उनीहरूसँग बस र तिमीहरूका प्रार्थनाहरू नरुकेका हुन्। त गाह्रो छ, हामी अझै पनि पापी स्वभाव छ। श्रीमानहरू हामी हठी हुन पुग्छौँ, होइन मैले जे निर्णय गरेँ त्यो सक्यो। अनि पत्नीहरू पनि होइन त्यही अनुसार। त हामी सबैमा समस्या छ, तर हामी बाइबलमा आउँछौँ, होइन है तरिका यो अलिक मिलेन है, बाइबलले तरिका के रहेछ त, मैले गल्ती गरेँ, मैले पत्नीय प्रेम गर्न सकिनँ जसरी गर्नुपर्ने, मैले गल्ती गरेँ, मैले पत्नी आदर अधीनतामा बस्न सकिनँ। त साझ हकदार बनाएको छ, पार्टनरसिप। एउटालाई समस्या पर्यो भने सबैलाई समस्या हुन्छ भने बुझ्नु पर्यो। त कमजोर पात्र सम्झी साथै जीवनको अनुग्रहका साझ हकदार। त दाजुभाइले मैले गरेर मात्रै हो सबै भन्नु नमिल्ने रहेछ। त कति महत्त्वपूर्ण, कति राम्रा शिक्षाहरू छन्, तर पालन गर्ने कुरामा के छ अवस्था? त त्यो नहुँदा समस्या आउँदछ। अनि अन्तमा नम्बर 5, ईश्वरीय श्रीमान श्रीमती अन्तर्गत अन्तिम पोइन्ट नम्बर 5, सँगै परमेश्वरको सेवा। रोमी 16:3 र 4 पद हेरौँ। यो कति राम्रो कुरा हुनेछ कि हाम्रा यहाँ हरेक विश्वासीहरू श्रीमान श्रीमती सँगै परमेश्वरको सेवा गर्नुहुन्छ। कति राम्रो कुरा। र त्यस्तै परिवार हामी एउटा यहाँ देख्छौँ रोमीको पुस्तकमा, कति उदाहरणीय परिवार। रोमी 16 अध्याय 3 र 4 पद हेर्नुहोस् त। ख्रीष्ट येशूमा मेरा सहकर्मीहरू प्रिस्किला र अक्युलालाई सलाम भनिदियो। यो श्रीमान श्रीमती प्रभुको सेवा गर्नेहरू थिए, पावलका सहकर्मीहरू भए। अनि जहाँ पनि हेर्छौँ अक्युला र प्रिस्किला सँगसँगै नाम आएको छ। प्रभुको सँगै सेवा गर्नेहरू, एकसाथ एकलाई उत्साह दिँदै एकअर्कालाई ख्रीष्टमा हुर्कन बढ्न मद्दत गर्ने। के तपाईँको श्रीमानले तपाईँलाई ख्रीष्टमा हुर्कन बढ्न मद्दत गरिरहेछ? के तपाईँको श्रीमतीले तपाईँलाई हुर्कन बढ्न ख्रीष्टमा मद्दत गरिरहेछ? कि उल्टो भइरहेछ ठ्याक्कै? म आत्मिक रूपमा जस्तो अवस्था थिएँ, बिहा गरेको झन् लेभल घट्यो त गयो त के भयो? कि होइन, विवाह गरेको झन् प्रभु अघि बढ्न उत्साह मिलेको छ। त्यसको मतलब तपाईँको श्रीमान श्रीमती सधैँ सिद्ध छ भन्ने कुरा होइन। हामी सबै सिक्दैछौँ, तर हौसला हामी दिन्छौँ, अघि बढौँ प्रभुको लागि, प्रभुको सेवा गर्ने भए। तपाईँले चार्ल्स स्पर्जन भन्ने व्यक्तिको नाम सुन्नु भएको छ होला, धेरैवटा उदाहरणहरू आइरहेको छ, किनभने उनी संसारमा धेरै प्रख्यात छन्। उनको चाहिँ प्रवचनहरू लाखौँ लाखौँ सङ्ख्यामा चाहिँ बिक्री वितरण हुन्छन्, प्रभावकारी प्रचारक एक समयका। तर उनको श्रीमतीको नाम सुसन्ना थियो र सुसन्नाको नाम हामी त्यति सुन्दैनौँ, सुसन्ना स्पर्जन। तर सुसन्ना स्पर्जन नभएको भए चार्ल्स स्पर्जन हुने थिएन। चार्ल्स स्पर्जनले भनेका एकचोटि भने कि पृथ्वीको सर्वोत्तम मेरो लागि आशिष नै सुसन्ना हो, मेरो घरको शान्तिको स्रोत नै मेरो श्रीमती हो। त सेवकाईमा पूर्ण साथ दिन्थे सुसन्ना। तर सुसन्ना चाहिँ अस्वस्थ महिला थिइन्, करिब 33-34 वर्षदेखि नै पाठेघरको एकदमै समस्या, बाहिर कहीँ जान नपाउने, सधैँ घरमै थुनेर बसे अनि आफ्नो मृत्युको अन्त समय उनी त्यसरी बस्नु पर्यो। तर पनि सधैँ आफ्नो श्रीमानलाई साथ दिन्थे, उत्साह दिन्थे। निराश भएर आउँदा, हतोत्साहित भएर आउँदा होइन, अघि बढ्नुहोस् प्रभुमा, अघि बढ्नुहोस्, अघि बढ्नुहोस्। अनि सुसन्नाले के गरे थाहा छ तपाईँलाई? चार्ल्स स्पर्जन सबै ती प्रवचनहरूलाई एक ठाउँमा भेला गराएर किताबहरू बनाएर बिक्री वितरण गरे अनि धेरै पास्टरहरूलाई सित्तैमा बिक्री वितरण गरिदिए। उनले ठुलो सेवकाईमा साथ दिए। अनि त्यसरी श्रीमतीलाई श्रीमानले उत्साह दिएको उदाहरण धेरै छन्। हामी यहाँ के देख्छौँ त? प्रभुको वचनलाई पछ्याएर जिउँदाखेरि श्रीमान श्रीमतीको त्यो अद्भुत सम्बन्ध हुने रहेछ, जुन ख्रीष्ट मण्डलीको चित्रण त्यहाँ हुने रहेछ। अनि सँगै सेवा गर्ने कति राम्रो, एकसाथ अघि बढ्ने जोडी। र जब एउटा बगालमा ईश्वरीय श्रीमान श्रीमतीको यसरी सङ्ख्याहरू बढ्दै जान्छ, मण्डली आशिषित हुनेछ। किन आशिषित परिवार त अवश्य हुनेछ, अनि आशिषित परिवार परिवार मिल्दै आशिषित बगाल हुन सक्छ। त हुनुपर्ने यो हो। अब यो अनुसार भएको छ कि छैन हामीले जाँच्ने हृदय। त एउटा कुरामा पक्का हुनु पर्यो, म पत्नीय प्रेम गर्दिनँ, परिवार आशिष हुनेवाला छैन। अनि पत्नी अधीनता श्रीमतीमा छैन, परिवारमा आशिष हुनेवाला छैन। सँगै सेवकाईको कुराहरू होस्, हरेक कुराहरू बाइबललाई पछ्याएका छैनौँ भने समस्या आउने पक्का छ।
नम्बर 2 मा आउँ अब ईश्वरीय बुवा आमा। ईश्वरीय बुवा आमा अभिभावक बन्ने कुरामा बाइबलले के सिकाउँदछ यस विषयमा? हामी पहिला व्यवस्था 6 अध्यायमा जाउँ। व्यवस्था 6 अध्याय र ईश्वरीय बुवा आमा अन्तर्गत पहिलो कुरा हामी के बुझौँ त, बुवा आमा उदाहरणीय हुनुपर्दछ। उदाहरणीय हुनुपर्दछ। बुवा आमाको उदाहरण बच्चा बच्चीले पछ्याउन सक्ने खालको उदाहरण हुनु पर्यो। व्यवस्था 6 अध्याय 4 पदबाट हेरौँ त परमेश्वरले इजरायलीहरूलाई महत्त्वपूर्ण शिक्षा दिनुहुन्छ। यो शिक्षा हाम्रो लागि पनि लाभदायक छ। व्यवस्था 6:4 पदबाट, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदयले, तिम्रो सारा प्राणले, तिम्रो सारा शक्तिले प्रेम गर्नु। अनि यी वचनहरू जो आज म तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदय भित्र रहन्। अनि त्यसपछि बल्ल 7 पद आउँछ है, अनि तिमीले यी वचन आफ्ना छोराछोरीलाई यत्नसित सिकाउनु। तिमी आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीले तिनकै चर्चा गर्नु। तिमीले तिनलाई चिन्हको रूपमा आफ्नो हातमा बाँध्नु, अनि तिम्रो आँखाहरूको बिचमा व्यवस्था पेटिएकाहरू हुन्। अनि तिमीले तिनलाई आफ्नो घरको ढोकाका खाँबहरूमाथि र आफ्नो मूल ढोकाहरूमा लेख्नु। आफ्नो छोराछोरीलाई यत्नसित सिकाउन अगाडि हरेक आमा बुवा परमेश्वरलाई हृदयबाट प्रेम गर्ने हुनुपर्ने रहेछ। उदाहरणीय बुवा आमा। त आत्मिक रूपमा हामी परिपक्व हुन्छौँ, प्रभुलाई प्रेम गर्नेहरू छौँ, अनि मात्रै उदाहरणीय बुवा आमा बन्न सक्छौँ, अरूलाई सिकाउन सक्छौँ, नानीहरूलाई डोर्याउन सक्छौँ। हाम्रो जिब्रो र जीवनले मेल खानु पर्यो, होइन? हाम्रो जुन आत्मिक लेभल छ, परिपक्वताको लेभल, त्योभन्दा माथि हाम्रो नानीहरू जाला भन्ने अपेक्षा राख्नु गाह्रो छ। धेरैपल्ट के हुनसक्छ हाम्रो बुझाइ, ल छोराछोरी म त यस्तै भइहालेँ, तिमी चाहिँ अघि बढ्नु है, मैले त अब गरिनँ, अब यस्तै हो, अब के गर्नु, समस्या छ मेरो त, तिमी चाहिँ त्यस्तो नगर्नु है। त्यो हुँदैन, मिल्दैन। जिब्रो र जीवन मेल खानु पर्दछ। त उदाहरणीय बुवा आमा, बुवा आमाको उदाहरण कति पछ्याउँछ, कति हेर्छन्, होइन? त एउटा उदाहरण मैले पढेको थिएँ, यस्तो उदाहरण त कति छन्, कति छन् होला, तपाईँ आफ्नो जीवन अनुभव गर्नुभयो होला। जसको छोराछोरी छन्, एउटा सानो केटाले चाहिँ आफ्नो बुवाले चाहिँ घरमा हमर किल्लाले ठ्याक ठ्याक ठोकेर काठको टेबल बनाएको देखेछ। सानो फुच्चेले हेरेर बसेछ, बुवाले ठ्याङ ठ्याङ ठोकेर काठहरू जोडेर टेबल बनाउनु भएछ। अनि बुवा काममा जानुभएपछि छोराले के गरेछ, एउटा काठको टुक्रा लिएछ, त्यसलाई हमर बनाएछ, हमर ठानेर अनि के काठको टाक्रो टुक्रा ल्याएर उसले टाक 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 हान्दो रहेछ। अनि उसको आमा चाहिँ हाँस्दै बसेछ हेर्दै। अनि जब बुवा कामबाट आउनुभयो, छोरा त कुद्दै भन्छ, बुवा बुवा हेर्नुहोस् न मैले बनाएँ, तपाईँले जस्तै काम गरेँ, तपाईँले जस्तै। अनि यसो हेर्दा त बिचरा केही पनि छैन, टाक्रा टुक्री मात्रै छ, अनुहारभरि धुलो मुलो छ, कपडा पुरै फोहोर छ, तर पछ्याउने एकदम उदाहरण पछ्याउने आफ्नो आमा बुवाको छोराछोरी त्यस्तो हुँदो रहेछ। अनि त्यो फेज, त्यो समय फेरि सधैँ रहँदैन। नाबालक हुँदाखेरिसम्म हो, जब नवयुवा हुन थाल्छ त्यसपछि उसले अरू उदाहरणीय व्यक्तिहरू देख्न थाल्छ। अनि तपाईँ र मैले मौका गुमाउँछौँ। त त्यही अवस्थामा जति बेला उसले हामीले हेरिरहेको हुन्छ बच्चाहरूले, ख्रिस्टीय जीवन जिउनु पर्ने रहेछ। जति भन्न सजिलो छ, गर्न गाह्रो होला, त प्रभुको सामर्थ्य सम्भव छ। थाकेर घरमा आउँछ, एकछिन मोबाइल चलाएर बस्छ, एकछिन उता उता बच्चा भन्न मन लाग्छ, होइन? के गर्ने? उसलाई त सुनाउनु पर्यो, सिकाउनु, बाबु के छ तिम्रो कुरा, भनौँ, सुनौ, वचनबाट पढेर सुनाउनु पर्यो। थाकेर आउँछ, आनन्द एकछिन बसौँ कामबाट, बच्चाको यहीँ गर्न आइहाल्छ बाबा भन्दै, के गर्ने? रोजाइ आउँछ। अब एकछिन उता बस ल, त मोबाइल हेरेर बस, अथवा यस्तो गरेर उता खेल्न जा, म थाकेर आएको छु। अथवा ल ठिक छ बाबु के छ, आफ्नो थकान त छ, थाकी त रहेछ, कामको टेन्सन त छ दिमागमा, त्यो कस्तो अचम्म, त्यो मूल्य चुकाउँछ, बलिदानी प्रेम त आमा बुवा। त त्यतिकै नानीहरू आत्मीय रूपमा हुर्किने बढ्ने होइन रहेछ, आमा बुवाले धेरै मूल्य चुकाउनु पर्ने रहेछ, चुकाएका हुँदछन्। त हामी उदाहरणीय बन्नलाई चाहिँ अघि बढौँ, सचेत हौँ। नम्बर 2, ईश्वरीय बुवा आमा अन्तर्गत सानैबाट तालिम। हितोपदेशको पुस्तकमा आउनुहोस्, 22 अध्याय, हितोपदेश 22 को 6 पद हेर्नुहोस् त। हितोपदेश 22 अध्याय 6 पदमा लेखिया छ, हामीले सुन्दै आएको खण्ड बालकले जुन बाटोमा त हिँड्नुपर्छ त्यही बाटोमा को तालिम देऊ र बुढो हुँदा पनि उस त्यसबाट हट्ने छैन। अब यो पद पढ्दा चाहिँ मलाई अचम्म पनि लाग्छ अनि छक्क पनि लाग्छ, यसलाई कसरी लिने जस्तो लाग्छ। तपाईँहरू आमा बुवा हुनुहुन्छ, छोराछोरी छ भने यसलाई विचार गरौँ न एकछिन। विशेष गरी 6 पदको त्यो अन्तिम भागलाई हेर्नुहोस् त, बुढो हुँदा पनि ऊ त्यसबाट हट्ने छैन। हामी सबै आफ्नो छोराछोरी त्यसरी अघि बढेको चाहन्छौँ, होइन र? चाहन्छौँ। हाम्रो छोराछोरी छ भने बुढो हुँदासम्म पनि प्रभुको बाटोमा लागिरहोस्। तर तपाईँले हेर्नु त्यो शब्द 5 पदको शब्द अन्तमा रहनेछ भनेको छ, सरी 6 पदको पछाडि हट्ने छैन भनेको छ, अथवा ग्यारेन्टी दिएको छ। ग्यारेन्टी, एउटा बच्चाको लागि ग्यारेन्टी दिन सकिन्छ बुढोसम्म नहट्ने, ख्रिस्टमा लागिरहने? तपाईँलाई कस्तो लाग्छ? कोही हामी भन्न सक्छौँ मेरो बच्चा प्रभुको लागि अघि बढ्नेछ, अघि बढ्नेछ? हामीलाई त डर लाग्छ त्यस्तो भन्न, सोच्न। सानोमा ज्ञानी छ, भोलि गएर बिग्रिन सक्छ। आमा बुबाहरू त हामी सधैँ सचेत सजग, कति बेला आत्तिन्छ पनि होला, ला के हुन्छ होला। तर मेरो बुझाइमा चाहिँ मेरो लागि दुईटा विकल्प छ। नम्बर 1, भोलि के होला, कसो गर्ला, बच्चाले कस्तो हुन्छ होला, जुन भविष्य अनिश्चित छ, जसको विषयमा म के गर्न सक्दिनँ, त्यसको विषयमा डराएर आँतेर निराश भएर बस्ने, नम्बर 1। नम्बर 2 विकल्प, आज के गर्न सक्छु त म? वचनलाई पालन गर्न सक्छु। वचनले के भन्छ? बालकले जुन बाटोमा त हिँड्नुपर्छ त्यो बाटोको तालिम देऊ न त, र बुढो हुँदा पनि त्यसमा हट्ने छैन। कि त्यो वचन गलत हो, यो चाहिँ होइन भनेर यसलाई च्यातेर फाल्न सक्नु पर्यो, यो गलत हो भन्नु पर्यो, नत्र त यो वचन सही हो भने यसलाई पछ्याउनु पर्यो नि त। तालिम दिने पनि तरिका होला, फेरि कसरी तालिम दियौँ हामीले, कसरी दिइरहेका छौँ, त्यसले फरक पार्छ कि थाहा छैन। यति थाहा छ, 6 पद परमेश्वरको वचन हो, यो सत्य छ, यो अकाट्य छ, यति कुरा चाहिँ हामीलाई पक्का छ। त हेर्नुहोस् त, सानैबाट सिकाउनु पर्ने रहेछ। सानोबाट भने चाहिँ बालकको कुरा छ। सानैबाट वचन अध्ययन सिकाउने, असल व्यवहार बानीहरू त छँदैछ। त धेरैपल्ट मेरो तपाईँको समस्या के हुँदो रहेछ थाहा छ? हामी को कसले यसमा आमेन भन्न सक्छौँ? सायद भन्न सक्छौँ, हामी अझै गरिरहेछौँ होला त्यस्तो। सबैको के हुन्छ थाहा छ? बच्चा ठुलो हुने साथ, बोल्न थाल्ने साथ हाम्रो ध्यान केमा हुन्छ? पढाइ पढाइ पढाइ, स्कुल, अब यसलाई स्कुल हाल्नु पर्यो, कहाँ छ होला स्कुल, कहाँ पढाउने होला स्कुल, हो कि होइन? नढाँटौँ हामी, ढाँटेर त हुँदैन। हेर्नुहोस्, प्रभुलाई सबै कुरा थाहा छ। त पहिलो हाम्रो ध्यानै केमा जाँदो रहेछ? यो बालकैदेखि यसलाई राम्रो पढाउनु पर्छ। के पढाउने हो? पढाउनु त पढाउने हो, के पढाउने हो? नेपाली पढाउने हो, ठिक छ, राम्रो, आफ्नो नेपाली मातृभाषा पढ्नुपर्छ, सिक्नुपर्छ। तर यो संसार चाहिँ एकदमै ग्लोबलाइजेसन होइन, विश्वव्यापी रूपमा अघि बढ्दैछ, जहाँ इङ्ग्लिस भाषाको महत्त्व ठुलो छ। त इङ्ग्लिस पनि पढाउनु पर्यो, फेरि नेपाली पनि पढाउनु पर्यो। अब के पढाउने? अर्को म्याथ पढाउने, म्याथ पनि राम्रो पढ्नुपर्छ। म्याथ पढ्दाखेरि दिमाग चाहिँ अझै तेजिलो हुन थाल्छ, विभिन्न समस्याको एनालाइसिस विश्लेषण गर्न सिक्छ, राम्रो हो। विज्ञान पढाउने राम्रो कुरा हो, प्रभुको सृष्टिलाई हेर्ने, विश्लेषण गर्ने, कसरी हुँदो रहेछ यो कुरा, के के हुँदो रहेछ। तर हामी होसियार हुन्छ विज्ञानमा पनि, ईश्वर छैन भन्छन्, त्यो सबै कुरा राम्रो हो। तर गुड चाहिँ बेस्टको शत्रु बन्छ धेरै पटक। राम्रो कुरा यतापट्टि सर्वोत्तम कुरा के रोज्ने? अनि राम्रोलाई चाहिँ ठुलो ठाउँ दियो, सर्वोत्तम चाहिँ तल। अनि हामी खालि स्कुल स्कुल, शनिबार पनि स्कुल जाऊ बाबु, ए जाँच भयो अथवा यो भयो अब जानै पर्यो, तिम्रो स्कुलमा कार्यक्रम छ ल जाऊ, अथवा यस्तो गर, स्कुल स्कुल नम्बर 1 स्कुल है, चर्च सन्डे स्कुल त ठिकै छ, केही छैन, तर स्कुल चाहिँ छोड्नु न है। त त्यो प्राथमिकता, प्रायोरिटी हामीले कहाँ राखेका छौँ, अनि त्यो देखिँदै जान थाल्छ आउने दिनहरूमा। अनि हामी छक्क पर्छौँ, के भयो ला मेरो बाबु चर्चमा त ल्याएको थिएँ, वर्षमा 52 हप्ता, 52 हप्तामा तपाईँले आधी पनि ल्याउनु भयो कि भएन रेगुलर चर्चमा, अनि तपाईँ छक्क पर्नुहुन्छ नानी बिग्रियो भनेर, म छक्क पर्छु। त परमेश्वरको वचन सिकाउन सानैबाट परिश्रम गर्नु बुद्धिमानी हो। तर खालि सानैबाट तालिम के पाउँछ हाम्रो नानीहरूले? पढ्नुपर्छ, धेरै पढेपछि पैसा कमाउनुपर्छ, पैसा कमाएपछि आनन्दले जिउन पाइन्छ। त्यही मात्रै दोहोरेको दोहोरे, दोहोरेको दोहोरे, दोहोरेको दोहोरे। मान्यो कि रेडियो बजाएको छ अनि रेडियो के छ त?
त्यसलाई के भन्छ, लुप होइन, अटो लुप, घुमेको घुमे त्यही मात्रै। खालि भौतिक संसार, भौतिक पाटोलाई मात्रै हामीले विचार गऱ्यौँ। तर मान्छे त आत्मा प्राण हो, शरीर पनि हो, तर आत्मा प्राण पनि छ। तर एउटा व्यक्ति प्रभुको भयमा जिउँछ भने त ऊ इमान्दार विद्यार्थी बन्छ। ए बाबु, तिमी प्रभुको भयमा जिउने मान्छे जाँचमा चिटिङ गर्छौ? हुँदैन। प्रभुको भयमा जिउने मान्छे बाबु, तिमी त मेहनत गर्नुपर्छ, पढ्नुपर्छ। प्रभुको भयमा जिउने बच्चा पढाइमा पनि अघि बढ्न सक्छ। तर सानैबाट सबै कुराहरूमा तालिम दिनुपर्ने रहेछ भन्ने हामी वचनबाट सिक्छौँ। नम्बर 3, ईश्वरीय बुवा आमा अन्तर्गत प्रेमको छडी र अनुशासन। प्रेमको छडी र अनुशासन महत्त्वपूर्ण छ। हितोपदेश 13 अध्यायमा आउनु 24 पद, हितोपदेश 13 अध्याय 24 पद, जसले आफ्नो छडी चलाउँदैन त्यसले आफ्नो छोरालाई घृणा गरिरहेको हुन्छ, तर जसले छोरालाई प्रेम गर्छ उसले त्यसलाई ताडना दिन्छ होइन, होसियारीसँग ताडना दिन्छ। होसियारीसँग भने के हो? फुटनमा च भनेर लेख्दा तपाईँले हेर्नुहोस् त्यहाँ समयमै ठिक ठिक टाइममा दिनुपर्ने बेला दिनु पर्यो। अनुशासन सही रूपमा दिनु पर्यो, प्रेममा दिने हो, आवेशमा होइन। धेरैपल्ट आवेशमा आउन सजिलो छ हामीलाई, मैले नगरमा त गरिस् भनेर होइन, तर प्रेममा होसियारीसँग ताडना दिनुपर्ने रहेछ। अनुशासन त उसको सुधारको लागि, शिक्षाको लागि हो, सुरक्षाको लागि हो, हामीले दिन्छौँ। र बच्चाहरूलाई विभिन्न तरिकाले अनुशासन दिन सकिन्छ। एउटा छडी पनि एउटा हो, पिठ्यौमा जहाँ पाइ त्यहाँ नहान्ने कुरा हामीले सुनेका छौँ, टाउकोमा हान्ने, खुट्टामा हान्ने, हातमा हान्ने, अमानवीय व्यवहार गर्नु भएन होइन। धेरैबाट हाम्रो बानी त्यो हुन्छ, त्यो राम्रो भएन। फेरि चाइल्ड अब्युजै गरिदिन्छौँ हामी फेरि कहिलेकाहीँ होइन। यतापट्टि के हुन्छ, कोही चाइल्ड अब्युजै गरिदिन्छन्, एकदमै नराम्रो व्यवहार, कुट्ने पिट्ने सिस्नु लाउने। यतापट्टि चाहिँ फेरि कोही पनि केही पनि नगर्ने, कुट्दा नगर्ने, केही पनि नगर्ने। सन्तुलनमा आउनु पर्यो। सन्तुलन बाइबलमा पाइन्छ। होसियारी साथ प्रेममा छडी लाउने, अनुशासन गर्ने। कहिलेकाहीँ टाइम आउट पनि दिन सक्यो, ल बाबु तिमी गल्ती गर्यौ, अब चेयरमा बसिराख 10 मिनट 15 मिनट, उठ्न पाइँदैन, चल्न पाइँदैन। कहिलेकाहीँ लट्ठीभन्दा त्यो बढी उसलाई पीडा हुन्छ। एकचोटि एउटा चाहिँ मिसनरी घरमा गएको थिएँ, त्यो बाबु बिचरा 1 वर्षको बच्चा हो। अनि यसो गएको त बाबुलाई चेयरमा राखेर चाहिँ, त्यो सिट हुन्छ नि त्यो सानो टक्क लाउने, अनि राखेर चाहिँ अनि कुर्सी त कुनातिर फर्काएर राखेर चाहिँ बाबु भित्र फर्केर बसिरहेको छ। 1 वर्षको बच्चा कस्तो हुन्छ, 1 वर्ष बच्चा सानो, बोल्न आउँछ आउँदैन। अनि म छक्क लगाएर यसो हेरेँ, फेरि आमालाई हेर्छु, फेरि यता हेर्छु होइन, केही भन्न सकेको छैन, चुप लाएर बसिरहेको छु, के गरे होला, कस्तो होला, अनि सुत्या होला भने यसो हेर्छु, सुत्या पनि छैन बच्चा। अनि पछि उहाँ आफै भन्नुभयो उसको टाइम आउट हो अहिले, उसको अनुशासन। 1 वर्ष बच्चा दुध माग्दाखेरि झगडा गर्यो होइन, कहिलेकाहीँ अलिक बढी नै झगडा पनि गर्छ, दुध दिने हो टाइम टाइममा, तर बढी ओभर हुन्छ नि त। अनुशासन त्यस्तो पनि हुँदो रहेछ त, मिल्दो रहेछ। सानो 1 वर्षलाई कुट्दाखेरि त गाह्रो होला, तर टाइम आउट अनि ऊ बुझ्दो रहेछ। 1 वर्ष बच्चा केही जान्दैन भने आमा कति बाटो हुँदो रहेछ। तपाईँले 1 वर्ष हुर्काउनु भएको छ होला, मैले जम्मा 3टा मात्रै हुर्काएको छु 1 वर्षको है। बाटो हुन्छ नि साथीहरू, आमा के गर्दा कस्तो हुन्छ मलाई थाहा हुन्छ। आमालाई कसरी मक्ख पार्ने, बाबालाई कसरी मक्ख पार्ने थाहा हुन्छ। मम्मीले गाली गर्यो भने बाबाले बाबा भन्छ, बाबाले गाली गर्यो भने मामा भन्छ। 1 वर्षबाट नै त्यति बाटो हुन्छ, बुझ्ने पैसा हुन्छ भनेपछि अनुशासनै बुझ्न सक्दो रहेछ। त सानै बाटो रहेछ त्यो पनि। त अनुशासन त अमानवीय व्यवहार गर्ने होइन, तर प्रेममा होसियारी साथ गर्ने, उसको सुरक्षाको लागि, खराब सङ्गत प्रभावहरूबाट जोगाउने त अनुशासन चाहिन्छ। त्यसपछि नम्बर 4, बुद्धिमानी व्यवहार गर्ने कुरा छ। आमा बुवाले आफ्नो छोराछोरीसँग बुद्धिमानी व्यवहार गर्नुपर्ने रहेछ। के हो यसको अर्थ? एफिसी 4 अध्यायमा आउनुहोस् त, एफिसीको पुस्तक 4 अध्याय, एफिसी 4 6 अध्याय, एफिसी 6 अध्याय 4 पद हामी पढौँ। एफिसी 6 अध्यायको 4 पदमा लेखेको छ, हे बाल बालिकाहरू हो, प्रभुमा आफ्ना बुवा आमाको आज्ञा पालन गर, किनकि यो उचित छ। त्यसपछि अझै पढ्दै जाउँ, आफ्ना बुवा र आमालाई आदर गर, जुन चाहिँ प्रतिज्ञा सहितको पहिलो आज्ञा हो। मैले एक पदबाटै पढेको छु है, 4 पद भनेको थिएँ, ठिकै छ। 4 पद अनुसार, हे बुवाहरू आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, तर प्रभुको अनुशासन र चेतावनीमा तिनीहरूको पालन पोषण गर। प्रभुको अनुशासन भनेको छ, प्रभुको भयमा जिउन सिकाउने। आर्मीको अनुशासन होइन, मान्छेको अनुशासन, प्रभुको अनुशासन।
र चेतावनीमा तिनीहरूको पालन पोषण गर। मानौ कि एउटा चाहिँ के छ त, त्यो युसुफको सपनाको जस्तै एकदमै ख्याउटे गाई छ, हड्डी करङ देख्ने गाई, तपाईँले यहाँ अगाडि चाहिँ याद कल्पना गरौँ। अनि उसलाई पालन पोषण गर्ने, बिस्तारी चाहिँ घाँस दिएर, पानी दिएर, उसलाई के के चाहिन्छ भिटामिन दिएर बिस्तारै बिस्तारै मोटो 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 घाटो हुँदै जान्छ। त्यही जस्तो क्या शरीरमा त हामी गर्छौँ नै, शरीरमा पनि कतिपल्ट गर्न हामी जान्दैनौँ, सिक्नु पर्दछ। तर पालन पोषण आत्मिक रूपमा त्यसरी गर्नुपर्ने रे। आत्मिक रूपमा त मरेको हो नि त, हरेक बच्चा मरेको रूपमा जन्मिँदो रहेछ नि त आत्मिक रूपमा त। तर उसलाई हुर्काउँदै बढ्दै ख्रिस्टको विषयमा सिकाउँदै सिकाउँदै पालन पोषण त बुद्धिमानी साथ व्यवहार गर्नुपर्ने रहेछ। त नानीहरूको चाहिँ तिनवटा फेज देखियो होइन। हाम्रो नानीहरू चाहिँ नम्बर 1 नाबालक हुँदो रहेछ पहिला, जन्मेदेखि केही एउटा समयसम्म आउँदा नाबालक, त्यसपछि नवयुवा हुन्छन् टिनेजरहरू, अनि त्यसपछि हाम्रो छोराछोरी के हुन्छन्, वयस्क अडल्ट हुन्छन्। अब कानुनी रूपमा पनि 18 वर्ष भएपछि त वयस्कको रूपमा अडल्टको रूपमा कानुन लाग्छ संसारभर धेरै ठाउँहरूमा। त नाबालक रूपमा हुँदाखेरि कस्तो व्यवहार गर्ने उसलाई, टिनेजर भएपछि कस्तो व्यवहार गर्ने, अनि वयस्क भएपछि कस्तो व्यवहार गर्ने, त्यो सबै बुझ्नु पर्ने रहेछ। बुद्धिमानीसँग व्यवहार। त एउटा उदाहरण मलाई याद आउँछ, एउटा किताब पढ्दाखेरि यो याद आयो, यसले सायद अलिकति बुझ्न सहायता गर्छ। नाबालक हुँदा चाहिँ कस्तो रहेछ मानौ, एउटा सानो बच्चा छ, कल्पना गर्नुहोस्, एउटा घर छ, घरको वरिपरि चाहिँ के छ त, पर्खाल लागेको छ है, बुझ्नुभयो। एउटा घर छ, घरको वरिपरि पर्खालले घेरेको छ, पर अरू घरहरू छ, बाटो छ, गाडी सबै छ। अनि एउटा नाबालक भने चाहिँ कस्तो अवस्था रहेछ अरे मानौ, एउटा बच्चा छ, ऊ चाहिँ के गर्छ त, पर्खालभन्दा बाहिर देख्न सक्दैन। बुवा आमाले भन्नुहुन्छ, बाबु बाहिर नजाऊ है, पर्खाल नागेर जाने नै तिमी। अनि सानो बच्चा 2-3 वर्ष, 3-4 वर्ष, 5 वर्ष हुन्छ हस्, अब उसले सक्दैन जान सक्छ त, पर्खाल बाहिर के छ उसले देखेको पनि छैन, अनि उसले सजिलै आज्ञा पालन गर्छ। नाबालक हुँदा त हस् हस् हुँदा त्यति बेला कोही विद्रोह भइसकेको हुन्छ। तर जब नवयुवा टिनेजर हुन थाल्छ, कोही कोही 11 वर्षबाटै हुन थाल्छ, कोही 12, कोही 13, कोही 10 वर्षबाटै हुन्छ, कोही कोही त अलिकति होइन। अनि त्यति बेला चाहिँ के हुन्छ त, मानव उसले चाहिँ बाहिर देख्न थाल्छ। अब पहिला पुड्के सानो थियो, अब त अलिक बढ्यो, अब उसले पर्खालबाट अलिकति देख्न यसो खुट्टामा उभिएर होइन, उसले अब देख्न थाल्छ बाहिर, ए बाहिर त यस्तो यस्तो पो रहेछ त। अनि बाहिर कुरा रमाइलो लाग्न थाल्छ उसलाई, बाबु बाहिर नजाऊ है, छोरी बाहिर नजाऊ है, हस् भन्छ, अब भन्दैन। किन आमा, किन बा, रमाइलो छ त बाहिर त, किन किन नपाउने मैले? उदाहरण राम्रो लाग्यो। अनि हामी यदि भन्छौँ त्यति बेला ऊ नाबालकबाट नवयुवामा आइसकेको छ, तर बच्चा जस्तै व्यवहार गर्छ, किनभने मैले भने नि त तँलाई नजा भने नजा, सक्यो। अब उसले त्यो मान्दैन। 11 वर्ष, 9 वर्ष, 8 वर्ष उसले मान्दैन। अब मनमा त त भन्छ, हृदयमा उसले अठोट गरिसकेको छ, पक्क म ठुलो हौला नि, म मेरो एक दिन आउँछ नि भनेर पनि म नि त्यसपछि गर्छु। अनि त्यहाँबाट समस्या हुन थालिसकेको हुँदो रहेछ। तर के भन्नुपर्ने रे त्यति बेला चाहिँ कारण दिने तर्कसङ्गत, किनभने बाबु बाहिर गयो भने गाडीले हान्छ, बाहिर गयो भने नराम्रो व्यक्तिले तिमीलाई नराम्रो व्यवहार गर्ला, तिम्रो सुरक्षाको लागि हो। अब व्याख्याहरू धेरै चाहिने रहेछ। भन्न खोजेको त्यो एउटा उदाहरण मात्र, त्यसरी व्यवहार अलिक फरक हुनुपर्ने रहेछ। अनि वयस्क युवा भइसकेपछि त 17-18 वर्ष भएपछि त अब पर्खाल त आफै नागेर जान सक्छ, नजाऊ भनेर हुन्छ त। तर त्यो बेलासम्म आइपुग्दासम्म 18-17 वर्ष आइपुग्दासम्म उसले के बुझ्या हुनु पर्यो त, ए बाहिर जानु मेरो चाहिँ हानि हुन सक्छ, अनुमति लिनु राम्रो हो। ऊ पर्खाल नागेर जान सक्छ, त्यही पनि ऊ जाँदैन, अब अनुमति माग्छ, ढोका खोलेर जान्छ। त्यही जस्तो त नाबालकको लागि के छ त, कसरी अघि बढ्ने होइन, नवयुवाहरूलाई कसरी अघि बढ्ने, कसरी सिकाउने, कसरी व्यवहार गर्ने, वयस्क युवाहरूलाई कसरी गर्ने, त यो कुरामा प्रभुको बुद्धि समझ हामीलाई चाहिँदो रहेछ। त हामी चाहिँ हाम्रो छोराछोरीले एउटै देख्छौँ सधैँ, त्यो समस्या हुने रहेछ। उनीहरू उमेर बढ्दैछ, बौद्धिकता शारीरिक हर हिसाबले बढेका हुन्छन्, फरक व्यवहार गर्नुपर्ने हुन्छ, उनीहरूलाई आदर दिन थाल्नुपर्छ। त यस्तो त उस्तो होइन, तिमी तपाईँ नै भन्नु त परेन। अब त्यो प्रकारको व्यवहार। तर यसको मतलब फेरि पुरै फ्रिडम पनि होइन, स्वतन्त्रता र सीमितता, यो गर, यो गर्न पाइन्छ, यो गर्न पाइँदैन, त्यो पनि ब्यालेन्स हुनुपर्ने रहेछ।
पुरै फ्री, ल त मोबाइल चलाए पनि जति चलाए पनि हुन्छ, रातभरि बसे पनि हुन्छ, ढोका लाएर बसे पनि हुन्छ आफ्नो कोठामा, त्यो फेरि पाइएन। सीमितता पनि छ, अलिकति स्वतन्त्रता फेरि सीमितता। सिक्नुपर्ने कुराहरू धेरै रहेछन्, हामी सिक्दैछौँ। हामी एकअर्काको सल्लाह लिउँ, अनुभवीहरूको प्रार्थना गरौँ, बाइबल धेरै पढौँ, बुद्धि मागौँ। बुद्धिमानी व्यवहार गर्न हामी चुक्दा नानीहरूलाई सही रूपमा हुर्काउनबाट हामी सायद चाहिँ जसरी अघि बढ्नु पनि बढिरहेका छैनौँ। अनि अन्तमा नम्बर 5, ईश्वरीय बुवामा अन्तर्गत परमेश्वरमा अर्पण। परमेश्वरमा अर्पण गर्नुपर्ने रहेछ। हाम्रो होइनन् ती बाबु नानीहरू छोराछोरीहरू। हामीले 17-18 वर्ष कति वर्षको लागि पाउँछौँ, हाम्रो छानामुनि रहन्जेल, पछि परिपक्व भएर आफ्नो बाटो लागेपछि सक्यो। प्रभुको लागि जिउने हो, प्रभुको हातमा हो। त्यसको मतलब हाम्रो प्रेम कुनै सम्बन्ध हुँदैन भन्न खोजेको होइन, प्रेम छ, सम्बन्ध छ, तर ऊ आफ्नो खुट्टामा उभिनु पर्दछ, परमेश्वरमा अर्पण गर्ने हो। त प्रेरित 20 अध्यायमा एकछिन हेर्नुहोस् त, एकैछिन पावल प्रेरितले एउटा त्यसको नमुना यहाँ ल्याएका छन्। अक्षर छोराछोरीको विषयमा भन्दा पनि आत्मिक रूपमा उनले हुर्काएका, प्रभुमा हुर्काए बढाएका आत्मिक छोराछोरीहरूलाई उनले अब परमेश्वरमा सुम्पिँदैछन्। उनले भन्छन्, ल म त जाँदैछु, म तपाईँहरूलाई सिकाएँ, हुर्काएँ, बढाएँ, आत्मिक रूपमा उनी अभिभावक थिए, र उनी भन्छन् म परमेश्वरलाई सुम्पिँदैछु। प्रेरित 20 अध्याय 32 पद हेर्नुहोस्। अनि अब भाइहरू, म तपाईँहरूलाई परमेश्वर र उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिदिन्छु, जसले तपाईँहरूलाई बढाउँदै लैजान र सबै पवित्र पारिएकाहरूको बीचमा तपाईँहरूलाई पैतृक सम्पत्ति दिलाउन सक्दछ। परमेश्वरमा र उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिनु पर्ने रहेछ। त त्यसरी अघि बढ्नु पर्ने रहेछ। तपाईँले आफ्नो समयमा पहिलो राजा 2 अध्यायको अगाडिको खण्डहरू पढ्नुहोस्। दाउदले सुलेमानलाई त्यही गरे, ल बाबु म त जाँदैछु, तर छोरा तिमीले यसो यसो गर्नु है, प्रभुको भयमा जिउनु है, ल है प्रभुलाई हेर्दै अघि बढ है, आशिष हुन्छ है, सुम्पिदिए। त गर्ने त्यो रहेछ। त हामी चाहिँ त्यसरी सोच्नुपर्ने रहेछ, यो गर त्यो गर, त यसो गर, तिमी यस्तो गर भन्दा पनि नानीहरूलाई बाबु नानी प्रभुको इच्छा खोज, प्रभुको इच्छा के छ त्यसलाई सिक अनि प्रभुलाई पछ्याऊ। त्यो सिकाउनु ठुलो शिक्षा रहेछ। बाबुलाई यस्तो गर है तिमी, नानी यस्तो गर है, त्यो धेरै पटक समस्या हुन पुग्छ। किन तपाईँ र म त परमेश्वरभन्दा बुद्धिमानी त छैनौँ। त्यो नानी त्यो बाबुको लागि परमेश्वरले तपाईँले भन्दा बढी वास्ता गर्नुहुन्छ, बढी प्रेम गर्नुहुन्छ। जुन प्रेम म त्यो छोराछोरीले कहिल्यै गर्न सक्दैन, त्यो प्रेम परमेश्वरले गर्नुहुन्छ। मेरो काम के हो? परमेश्वरमा सुम्पन। प्रभुमा अघि बढ नानी, प्रभुलाई हेर, तिम्रो स्वर्गीय पिता, उहाँले तिमीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, उहाँको इच्छा खोज, उहाँको भय मान, उहाँको अगुवाईमा जिउन सिक। र मैले अनि तपाईँले आफ्ना छोराछोरीलाई वयस्क युवा वयस्क अवस्थामा आउँदाखेरि सम्ममा प्रभुको भयमा जिउने, प्रभुको इच्छालाई खोज्दै अघि बढ्ने बनाउन सक्यौँ भने हामी विजयी भयौँ, सफलता भयो, सफलता भयो। अब 18 वर्ष बल्ल भयो, 19 20 के गर्ला, कस आत्ति नै पर्दैन। आमा बुवाहरू त्यसरी नै साक्षी दिएका थिए धेरै पटक। लगभग 17-18 वर्ष भएपछि आफ्नो बच्चालाई कलेजमा छोड्न आउँछ, होस्टेलमा। अनि हाम्रो बाइबल कलेजमा कतिले होस्टेलमा छोड्न आउँथे, कति आमा बुवा त निराश हुन्थे, कतिजना त्यति निराश हुँदैन थिए। अनि कतिले सोद्धा भन्थे म त आत्तिएको छैन, केही छैन, 18 वर्ष मेरो घरमा बस्दा मैले यो छोरालाई जे सिक्नुपर्ने सब सिकाइसकेको छु, संसारसँग लड्न सिकाएको छु, सबभन्दा ठुलो कुरा प्रभुको भयमा जिउन सिकाएको छु, उसले आनन्दले प्रभुको लागि जिउनेछ, मलाई कुनै चिन्ता छैन। ऊ प्रभुको लागि जिउनेछ, मेरो लागि होइन, प्रभुको लागि जिउने। धेरैपल्ट हाम्रो समस्या त्यो हुन्छ नेपाली संस्कृतिमा, आमाको लागि बुवाको लागि भन्दै अनि स्वर्गीय पिताको इच्छालाई चाहिँ हामी खोज्दैनौँ। बुवाको लागि गर्नु पर्यो, आमाको लागि गर्नुपर्छ, छोराछोरी त्यस्तै, आमा पनि त्यस्तै अपेक्षा राख्ने। तर परमेश्वर खोइ त, इक्वेसनमा हामी परमेश्वरलाई भुल्छौँ। त परमेश्वरलाई हेर्न, परमेश्वरलाई पछ्याउन सिकाउनु नै ठुलो विजय हुने रहेछ। र त्यही नै हामी पछ्याउँदैछौँ, पछ्याउँ, त्यसलाई अघि बढौँ। मलाई अझै याद छ, म 2011 सन् 2011मा थुप्रो वर्ष भइसकेको छ अहिले फर्केर हेर्दा है, पहिलोपटक अमेरिकामा बाइबल कलेज पढ्न जाँदाखेरि अझै पनि याद छ, कहिले पनि मेरो बाबाले मम्मीले बाबु तिमी बाइबल कलेज पढ्नुपर्छ है कहिले पनि भन्नु भएन, कहिले पनि मलाई याद छैन, कहिले पनि भन्नु भएन। यो अचम्म लाग्छ मलाई सोच्दा पनि। मण्डलीको पास्टर, सेवा गर्ने मान्छे, कहिले पनि भन्नु भएन बाइबल कलेज जानुपर्छ बाबु। तर जब प्रभुले हृदयमा काम गर्नुभयो मत्तीको पुस्तकबाट, अनि मैले त्यो कुरा सेयर गरेँ, उहाँ खुसी साथ साथ दिनुभयो, आमेन, अघि बढौँ। भन्ने मतलब प्रभुको अगुवाई खोज्ने बालबालिकाहरू हुनु विजय हो रहेछ। बुवाले जे भने त्यही गर्ने, आमाले जे भने त्यही गर्ने, सफल युवा हो होइन। स्वर्गीय पिताले जे भने त्यही गर्ने, त्यो हो सफल नानीहरू। प्रभु इच्छा के छ खोज है, प्रभुको इच्छा हेर है, त्यसरी सिकाउनु पर्ने रहेछ। परमेश्वर अर्पण गर्नु पर्ने रहेछ। हामी सिक्छौँ यो कुरा। त मैले त्यसलाई पछ्याउनु छ, तपाईँ हामी सबैले पछ्याउनु छ। त अन्तमा नम्बर 3, ईश्वरीय छोराछोरी। त फेरि पनि याद गर्ने, सबै कुरा सुनेर सिकेर हामीलाई राम्रो लागेर वा राम्रो हो भनेर फरक पर्दैन। कार्यान्वयनमा ल्याउन सकौँ मैले तपाईँले। जोरदार प्रार्थना गर्दै यसमा लागौँ। ईश्वरीय छोराछोरी नम्बर 1, बुवा आमालाई आदर गर्छ। हामीले पढिसकेका छौँ एफिसी 6:1-3 आदर गर अनि तिमीहरूको भलाइ होस् भनेको छ। छोराछोरीको भलाइ होस् भन्ने शब्द हामी त्यहीँ पाउँछौँ बाइबलमा। अनि छोराछोरी आमा बुवाको आदर गर्दैन अनि जीवनमा कसरी भलाइ हुन्छ? भलाइ होस् भन्ने शब्द त्यहाँ आएको छ अनि त्यही वचनलाई पालन गर्दैनौ भने भलाइ हुन्छ भनेर अपेक्षा राख्नु त बुद्धिमानी भएन। परमेश्वरको वचन अनुसार नजिउने, आमा बुवाको अनादर गर्ने अनि भलाइ जीवन अपेक्षा गर्नु त मिल्दैन। बुवा आमालाई आदर गर्ने। नम्बर 2, ईश्वरीय बुद्धि र सल्लाहको खोजी गर्ने। छोराछोरी त्यस्तो हुनु पर्यो। यदि ईश्वरीय छोराछोरी हुन चाहन्छौ भने बाइबलको तरिका त्यो हो। हितोपदेश 2 अध्याय हेर्नुहोस् तपाईँले एकैछिन। हितोपदेश 2 अध्याय त बुद्धि समझको खाँचो हामीलाई पर्छ नानीहरूलाई। हामी सोचौँला मलाई त सबै कुरा थाहा छ, आमा बुवाभन्दा बढी थाहा छ कहिलेकाहीँ। तर के बुझ्नुपर्ने रहेछ, जति हामी उमेरमा बढ्दै जान्छौँ के बुझ्छौँ, सोचेको जस्तो बुद्धिमान, हामीले सोचेको जस्तो समझदार हामी हुँदैन रहेछ। धेरै कुरा सिक्नु छ, जान्नु छ। त हाम्रो जीवनको हृदयको बिर्को खुला राखौँ, सत्यता सिक्न, बुद्धि समझ सिक्न। हितोपदेश 2 अध्याय 1 पद, हे मेरा छोरा, तिमीले मेरा वचनहरू ग्रहण गर्यौ र मेरा आज्ञा आफूसित साँचेर राख्यौ भने, अनि बुद्धितिर आफ्नो कान थाप्यौ र समझतिर आफ्नो हृदय ढल्कायौ भने, ज्ञानका निम्ति पुकार्यौ र समझका निम्ति आफ्नो स्वर उचाल्यौ भने, तिमीले त्यसलाई चाँदी चाहिँ खोज्यौ र लुकाइराखेको धन चाहिँ त्यसको खोज गर्यौ भने तिमीले परमप्रभुको भय बुझ्नेछौ र परमेश्वर ज्ञान भेट्टाउनेछौ। आमेन। यस्तो खालको छोराछोरी हाम्रो भइदिए त, प्रभुको भय बुझ्ने छोराछोरी, प्रभुको ज्ञान भेट्टाएका छोराछोरी। त्यसको लागि पहिला हामी आफै आमा बुवा उदाहरणीय हुनु पर्यो अनि त्यसरी सिकाउनु पनि पर्यो ईश्वरीय बुद्धि सल्लाह। अनि हामी छोराछोरी छौँ, युवाहरू छौँ, टिनेजर छौँ, बालकहरू छौँ, बुझौँ, त्यसमा आशिष छ है। नम्र बनाऊ, खालि साथी साथी नबनाऊ, संसारिक प्रभावहरूको पछि मात्र नलागौँ, बाइबल पढौँ, हेरौँ। यस्तो एक दिन आउनेछ, तपाईँले यो कुराहरू महसुस गर्नुहुनेछ, हो मैले त गल्ती गरेँ, पछुतो हुनेछ। प्रभुको वचनलाई लत्याएँ, आमा बुवाको कुरालाई मैले सुनिनँ, पछुतो भएर, ढिलो पछुतो भएर काम हुँदैन फेरि। त बुवा आमालाई आदर, ईश्वरीय बुद्धि र सल्लाहको एकदमै भोको हुनु पर्यो, हङ्ग्री। मलाई बुद्धि चाहिएको छ, मलाई समझ चाहिएको छ, मलाई समझ चाहिएको छ। हितोपदेशको पुस्तक पढ्नुहोस्। बाइबल कलेजमा हुँदा एकचोटि प्रचारकले त्यसरी सिकाउनु मलाई चाहिँ याद छ, किनभने हितोपदेश त बुद्धिको पुस्तक हो। युवाहरू, तपाईँलाई बुद्धि खाँचो छ भने हितोपदेश पुस्तक पढ्नुहोस् है। 31 अध्यायहरू छन्, दिनमा एक अध्याय गरेर एक महिनामा सकिन्छ। अनि 12 महिना 12 चोटि दोहोऱ्याउनुहोस्। अनि मलाई याद छ बाइबल कलेजमा त्यो म पढेको थिएँ हितोपदेश। अनि गत वर्ष हितोपदेशबाट के कुराहरू मैले युवाहरूलाई सिकाएँ पनि, तर अहिले पनि म पढ्छु हितोपदेशको पुस्तक। त बुद्धिको खाँचो हामीलाई हुँदो रहेछ। अनि हितोपदेश मात्रै पढ्ने होइन, बाइबल सबै पढ्नु पर्यो, तर हितोपदेशमा चाहिँ पढिरहने, पढिरहने, पढिरहने। प्रभुले बुद्धि समझ दिनुहुन्छ, सधैँ समझ बुद्धि लिन चाहिँ तयार। नम्बर 3, परमेश्वरको भयमा जिउने, त्यो सँगसँगै आउँछ त्यहाँ। प्रभुको भय बुझ्ने छ भनेको छ 5 पदमा। प्रभुको सत्यता हामी सिक्छौँ, प्रभुको भयमा जिउन सिक्छौँ। प्रभुको भयमा जिउने छोराछोरीहरू कति सजिलो है। बाबु खाना खाने बेला भयो, हस्। बाबु साथीहरूसँग यसरी नजाऊ, हस्। टाइममा सुत, हस्।
जति पनि आमा बुवाले सही आज्ञाहरू निर्देशन दिनुहुन्छ, यो आमेन राम्रो पछ्याउँछ, अधीनतामा बस्छौँ। यसो गर हस्, यसो नगर हस्। यदि बाइबल सम्मति छन् भने, कतिको त आमा बुवा बाइबल बुझ्ने हुनुहुन्न भने त्यति बेला त अडान लिने समय आउँछ। पृथ्वीको पिता रोज्ने कि स्वर्गीय पिता रोज्ने, पृथ्वीको आमा कि स्वर्गीय चाहिँ आमा त हुनुहुन्न फेरि है, कतिले स्वर्गीय आमा भन्छन्, त्यो होइन। तर परमेश्वर हेर्ने कि आफ्नो आमा बुवा हेर्ने, छोराछोरीलाई अडान लिने अवसर छ त्यहाँ, त्यो पनि लिनु पनि हुनसक्छ। तर प्रभुको भयमा जिउने भनेको त्यो प्रभुको इच्छा अनुसार अघि बढ्ने। खराब सङ्गत, खराब सामाजिक सञ्जाल, मोबाइल, भिडियो गेम, सांसारिक सङ्गीत, सांसारिक भिडियो, खालि त्यसमै छ छोराछोरी, प्रभुको भयमा छैन त आशिष परिवार त्यहाँ हुन गाह्रो छ। त नम्बर 4, बुवा आमालाई रमाहट। त्यो प्रकारको छोराछोरी हुनु पर्यो, बुवा आमालाई रमाहट ल्याउने छोराछोरी। हितोपदेश 23 अध्याय हेर्नुहोस् त, यहाँ कति सुन्दर खण्ड छ, हरेक आमा बुवाको मनपर्ने खण्ड होला यो। हितोपदेश 23 अध्याय 24-25 पद, धर्मी जनका बुवा खुबै रमाउनेछन् अनि बुद्धिमान छोरालाई जन्माउने मानिस त्यसको कारणले आनन्दित हुनेछन्। 5 पद, तिम्रा बुवा र तिम्री आमा आनन्दित हुनेछन् अनि जसले तिमीलाई जन्माइन् तिनी रमाउनेछिन्। आहा, ल हेर्नुहोस्, त्यसरी पनि जिउन सकिने रहेछ। त बुवा आमालाई रमाहट। तेस्रो यूहन्ना 1:4 अनुसार आफ्नो छोराछोरी सत्यतामा हेर्नुमा आनन्द हुन्छ। त छोराछोरी हामी छौँ यहाँ, ईश्वरीय छोराछोरी बन्ने हो भने सत्यतामा जिउँ, प्रभुको भयमा जिउँ। नम्बर 5, परमेश्वरका लागि जिउँ, आफ्नो जीवन प्रभुको लागि अर्पण गरौँ। परिवारमा रहन्जेल, त्यस छानामुनि रहन्जेल के हो त? समय, के को समय? तयारी र तालिमको समय। जब समय आउँछ अब हामी लन्च आउट हुने हो, त्यहाँबाट अघि बढ्ने हो, आफ्नो खुट्टामा उभिने हो। त्यो तपाईँले बोझ राख्नु पर्यो। मेरो आमा बुवालाई आदर छ, मेरो आमा बुवाको लागि मेरो प्रेम कहिले मेट्दैन। तर म 17-18 वर्ष भइसकेँ, आमा बुवालाई दुःख दिएर बस्ने होइन, म अघि बढ्नुपर्छ, आफ्नो खुट्टा उभिनुपर्छ। मैले कमाउने हो कि मैले पढ्ने हो कि के गर्ने हो कि दुवैसँगै गर्ने हो कि प्रभुको लागि जिउनलाई अघि बढ्नुपर्छ, म परिश्रमी हुनुपर्छ, म त्यसरी अघि बढ्नुपर्ने रहेछ। त्यो हेर्नुहोस् त, जब हामी यो सबै कुराहरू सुन्छौँ अनि साँच्चै यस्तै प्रकारको परिवार हामी भयौँ भने, श्रीमान श्रीमती, बुवा आमा, छोराछोरी, अनि त्यो परिवार आशिषित परिवार नहोला र कति आशिषित परिवार त्यो हुनेछ होला। तर जब हामी चुक्छौँ कुनै बुँदामा, कुनै क्षेत्रमा, त त्यसले पीडा ल्याउँछ, निराशापन ल्याउँछ, त्यो गाह्रो हुँदछ। त हामी यहोशू 24 अब अन्ततिर आउँदा यहोशू 24 अध्याय, यहोशूको त्यस अठोट उद्घोष भनौँ न, कति साहसिक। अनि हामी पनि त्यस्तै गर्न चाहन्छौँ, त्यही तरिकाले अघि बढ्न चाहन्छौँ, चाहँदैनौँ? यहोशू 24 अध्याय 15 पद हेर्नुहोस्, र तिमीहरूलाई परमप्रभुको सेवा गर्न खराब लाग्छ भने आजै रोज कसको सेवा गर्नेछौ? महानदीको पारिपट्टिका ती देवताहरूको जसलाई तिमीहरूका पिता पुर्खाले पूजा गर्दथे, अथवा एमोरीहरूको देवताहरूको जसको देशमा तिमीहरू अहिले बस्दैछौ। तर म र मेरो घराना चाहिँ हामी परमप्रभुको सेवा गर्नेछौँ। के तपाईँ र म यस्तै भन्न चाहन्छु भने याद गर्नु पर्यो, मूल्य चुकाउन तयार हुनुपर्ने रहेछ, एक्लो हुन पनि तयार हुनुपर्ने रहेछ, तर प्रतिफल मिठो हुनेछ, आशिषित परिवार हुनेछ। श्रीमान श्रीमती कति मिलेका, आदर प्रेम, ओहो बुवा आमा कति बुद्धिमान, उदाहरणीय, सबै सँगै सेवा गर्ने, ओ छोराछोरी कति ज्ञानी, प्रभुको भयमा जिउने। हामी त्यो चाहन्छौँ, तर प्रक्रिया के हो त्यसको लागि? ईश्वरीय परिवार हुनु पर्यो, बाइबलले शिक्षा पालन गर्नु पर्यो। अनि त्यो गर्न सकिन्छ, असम्भव छैन। धेरैले गरिरहेछन्, लाखौँ क्रिस्चियनहरू छन् संसारभर जो आशिषित परिवार छन्, अनि उहाँहरूले सक्ने हामी नसक्ने? सकिन्छ नि। तपाईँ कति पढेको, तपाईँ कति आर्थिक रूपमा बलियो, कमजोर, अशुद्ध, त्यसले फरक पार्दैन, हृदयको कुरा हो। सक्नुहुन्छ। तपाईँ गाउँमा बस्नुहुन्छ, सहरमा बस्नुहुन्छ, फरक पर्दैन। तपाईँको परिवार आशिषित हुन सक्ने रहेछ। मेरो परिवार आशिषित हुन सक्छ, तर वचनलाई पछ्याउन सक्नु पर्यो। अनि चुनौती मेरो लागि त्यही हो, भन्न सजिलो, गर्न गाह्रो हामी भन्छौँ, चुनौती छ। ठुलो बलिदान, त्याग यसले माग गर्दछ। त प्रभुले मलाई तपाईँलाई सहायता गर्नुभयो यसरी अघि बढ्नलाई।
नानीहरूलाई हुर्काउन, बढाउन, श्रीमान श्रीमतीको रिलेसनसिपमा लडाइँ गर्न शैतानले बाधा ल्याउँछ। आदम र हव्वालाई छुटाएको जस्तै छुटाउँछ। तर श्रीमान श्रीमती लड्नु पर्यो एकअर्काको लागि। युद्ध हो, युद्ध। श्रीमती ठुस्किन्छ, श्रीमान गएर फकाउने हो, छोड्ने होइन। श्रीमान रिसाउनु, श्रीमती गएर फकाउने हो, छोड्ने होइन। युद्ध हो यो। शैतानले तगारो बनाउँदैछ तपाईँको परिवार, मेरो परिवारलाई नष्ट पार्न खोजिरहेछ, छोड्ने होइन, छोड्ने होइन। आफ्नो चित्त ठुलो बनाएर आफ्नै गल्ती अथवा जे जस्तो भयो नि आफ्नो क्षमा मागेर, अनि आमा बुवाको छोराछोरीको सम्बन्ध त्यही हो, छोड्ने होइन। हाम्रो बच्चाले शैतानले तानेको तानै छ, ईश्वर छैन भनेर सिकाउँछ स्कुलमा, छोड्ने होइन। स्कुलको सर म्याम ठुलो होइन, परमेश्वर ठुलो हो। ईश्वर स्कुलको सर म्यामले जे भन्यो त्यही वा ठुलो, त्यो चाहिँ आमा राम्रो होइन, होइन। त्यो सिकाउनु पर्यो हामीले। परमेश्वर ठुलो हो, लड्ने हो। मेरो छोराछोरीलाई बाइबल सिकाउने हो, मेरो छोराछोरीलाई सही शिक्षा सिकाउने हो। लडाइँ गर्नु पर्यो नि त, युद्ध हो नि त यो त। तर हामी धेरैले बुझेकै छैन यो त लडाइँ हो भनेर थाहै छैन, आफै भइहाल्छ, भयो चलिहाल्छ, ठिकै छ, यस्तै हो। हामी त्यसको प्रतिफल भोग्नेछौँ। तर हामी युद्धमा तयार छौँ वचनअनुसार, आत्मिक हतियार धारण गरेर, सत्यताहरू धारण गरेर मेरो आफ्नो श्रीमान श्रीमतीको सम्बन्धको लागि लड्न तयार छु, छोराछोरीको लागि लड्न तयार छु। प्रभुको सहायता, प्रभु मलाई सहायता गर्नुहोस्, म सिद्ध छैन, तर लड्ने हो, लड्ने छोड्ने होइन। त्यो बोझ त हुनु पर्यो नि त। हामी कति सजिलै आफ्नो छोराछोरीलाई शैतानलाई सुम्पिदिन्छौँ। ए अँ बाबु तिम्रो शनिबार यस्तो छ, यसो ल ठिक छ नि त, ल जाऊ न त। कति सजिलै। शैतान कति खुसी हुन्छ होला, यो यसको छोराछोरी त सजिलै पाएँ मैले, कमसेकम लडौँ न, प्रभुले विजय दिनुहुन्छ। आज कहाँ छन् ईश्वरीय छोराछोरीहरू? हाम्रो क्वायरमा दाजुभाइहरू त खाँचो छ, युवाहरू दाजुभाइहरू आत्मीय र परिपक्व उदाहरणीय युवाहरू मात्रै हुन्छन्। खोइ त कहाँ छन् आत्मिक ईश्वरीय छोरीहरू, छोराहरू? अनि सबै चर्चमा त्यही समस्या हामी देख्न सक्छौँ। फसल प्रशस्त छ, खेताला कमी छ, काम कति धेरै छ प्रभुको गर्नलाई। सुसमाचार प्रचार गर्ने खोइ भाइहरू, हरेक शनिबार यता चर्च यता सङ्गति मण्डली हाम्रो कति धेरै छन्, खोइ कता छन् बहिनीहरू, खोइ ईश्वरीय छोराछोरीहरू खोइ भनेर सोद्धाखेरि सँगै प्रश्न के आउँछ? ईश्वरी आमा बुवा खोइ? आमा बुवा हो नि त जिम्मेवारी त, म हो नि त जिम्मेवारी, हामी आमा बुवाहरू जिम्मेवारी, जवाफदेही हो नि त। हामीलाई दिएको हो नि त आमा छोराछोरी त, चर्चलाई दिएको होइन त। कति ठुलो समस्या आउँछ। त यो चुनौतीको विषय छ, होसियारी हुने विषय छ। तपाईँ र म यसरी प्रभुको सहायतामा अघि बढौँ र हामी सहायता मागौँ। हामी अझै पनि श्रीमतीसँग श्रीमान झडङ्ग रिसाउँछ छोराछोरीको अघि, होइन? त्यो प्रकारको व्यवहारहरू गर्छौँ, छोराछोरीलाई मेहनत छ सिकाउन समय दिँदैनौँ। त प्रभुले मलाई तपाईँलाई विजय दिनुभएको यो कुराहरूमा त हामी उदाहरणीय बनौँ, नानीहरूलाई सही रूपमा सिकाउन सकौँ। प्रभुले हामीलाई विजय दिनुभएको होस्। र एउटा छोराको जीवनमा आफ्नो बुवाप्रति तिनवटा दृष्टिकोण हुन्छ अरे। सानोमा उसले आफ्नो बुवालाई हिरो देख्छ अरे, हिरोको रूपमा पछ्याउने, यो मेरो बुवा जस्तो अरू बुवा कोही पनि छैन संसारमा। एउटा छोरीले पनि आफ्नो छोरालाई अनि आमालाई पनि उहाँहरू जस्तो कोही छैन संसारमा। तर यस्तो समय आउनेछ कि आफ्नो बुवा आमालाई चाहिँ घृणा गर्नेछ, यस्तो यो बुवा यस्तो, आमा यस्तो, होइन? त यस्तो समय हुनेछ अरे कि उसले आफ्नो बुवालाई ईश्वर जस्तो देख्छ, समय बित्दै जान्छ आफ्नो बुवालाई शैतान जस्तो देख्छ। हुँदा हुँदा अर्को फेज आउँछ अलिक वयस्क भएपछि, ए होइन मेरो बुवा नि मान्छे नै रहेछ म जस्तै, बिचरा उहाँले प्रयास गरे हो, त्यस्तो फेज हुन्छ अरे भन्थ्यो एउटाले। ठिकै लाग्छ एक हिसाबले है। तर क्रिस्चियन दृष्टिकोणमा हेर्दा के देख्छौँ त, सधैँ नै बुवा आदरणीय प्रेमिलो हुन सकिन्छ यदि बाइबल तरिका पछ्याउँछ भने। प्रभुको सहायता मागौँ, प्रभुले तपाईँ र मलाई विजय दिनुभएको यो कुरालाई पालन गर्न। साँच्चै यस संसारमा अघि बढ्यौँ भने प्रभुका जीवनमा कति धेरै आशिष हुनेछ हाम्रो बगालमा। त शिक्षा प्रष्ट छ, के गर्ने, कसरी अघि बढ्नुपर्ने, अन्यलता छैन, गर्ने कि नगर्ने।